सम्पूर्ण पदाधिकारी र हामी गीता सत्सङ्ग परिवार सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै हरे कृष्णको काम गर्न चाहे। हामी गीता क्लासमा।
जय श्री कृष्ण। जय श्री कृष्ण हजुर।
जय श्री कृष्ण, नारायण प्रभु, जय श्री कृष्ण। अब हामी श्री स्वस्थानी माताको जुन दिनको एक अध्याय पढ्ने क्रममा छौँ। आज हामी 10औँ अध्यायमा छौँ, होइन? म सुरु गर्छु है। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वसुदेवदेवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं। अब श्री स्वस्थानी व्रत कथा, ठुलो श्री स्वस्थानी व्रत कथा हामी पढ्दैछौँ माघ महात्म्य। कथावाचक सबैले चन्दन अक्षता फुल भनेको छ, हामीले मनले सम्झने यो सबै लिएर कथा सुन्नु भनेको छ यहाँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः। यस्यान्तनं विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जजमलभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय ततेजसे। यस्य प्रसादाच्छामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी पाठ आज 10औँ अध्यायमा छौँ, होइन? सुरु गर्छौँ। अथ दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गई कुहुना पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको वायु प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वावसु गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोहलपुरमा पुग्दा उदर पतन भयो। कोहलपुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी समासन रक्षेणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पस्तरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीलाई पूजा गरून् भन्ने वरदान दिइन्। तहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पुणोरधरी योगिनी यी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो।
जयन्तीपुर पीठ जयन्ती देवी केचारा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुसाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीलाई रहनै पर्छ भन्ने वरदान दिइन। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललितजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस आनन्द भूमिमा गए हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई यी मोक्ष दिन सके भन्ने वरदान दिइन। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवणा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिएन। फेरि यी छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी देवी कोटहारा योगिनी यी मुसुखासेरो महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सङ्घारकर्ता हुन सके भन्ने वरदान दिइन। फेरि उड्डियानमा पुग्दा शिरपतन भयो। उड्डियान पीठ विकला देवी पिङ्गला योगिनी यी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का लङ्का डढाउन सके भन्ने वरदान दिइन। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलियुगमा दुष्ट दैत्यहरूको सङ्घार गर्न सके भन्ने वरदान दिइन। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन। मायापुरी हरिद्वार गए। हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी यी योगिनी तपेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्य भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुना पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरा नजिकमा रहे भन्ने वरदान दिए। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वाङ सोएश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन। अनि नीलागिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि यी ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी यी कपाला योगिनी जिह्वा त्यसो जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वा गमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन। फेरि ए बानरसपुरमा गएर देब्रे तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको पोलीमा तिम्रो वास अवश्य भनी वरदान दिइन। फेरि महालक्ष्मीपुरमा गई बाउ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन। फेरि उमेश्वरपुरमा गई कन्ड्याउलो हो पतन भयो। उमेश्वरपुर पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणहरूको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेव्याः अङ्ग प्रत्यङ्ग पतन स्थाने ए पीठोत्पत्ति वर्णनाम नाम दशमोऽध्याय। हरि हरि। हरे कृष्ण। अब समाप्त पछि गर्ने हो कि यता गरौँ अहिले पछाडि?
समापन पछि गर्ने गरिएको छ।
पछि, हजुर, हस् हस्। हरे कृष्ण। अब सबैले यो हरेक वर्ष पढ्दा पढ्दै कण्ठ भएछ, यो भन्न खोजेको यो भन्ने कुरा सबैले बुझेको छ।
हरे कृष्ण।
तसर्थ यसको भावार्थ चाहिँ पक्कै पनि लाउनु पर्दैन भन्ने मेरो बुझाइरहेको छ। हरे कृष्ण। नारायण।
हरे कृष्ण।
कृष्ण। ल धन्यवाद सङ्गीता दिदीले मिठो स्वरमा स्वस्थानी वाचन गर्नुभयो। अब आजको गीता पाठ लक्ष्मी शर्माजीलाई रहेको हुँदा हजुर वाचन गर्नुहुन अनुरोध गर्दछु।
हरे कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय सम्पूर्ण समादरणीय प्रेमल आत्माहरूमा नमन। आज गीताको अध्याय 2बाट सुरु गर्ने भन्नुभएको छ। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
त्यो अगाडिको उस पनि भन्ने नि होइन,
मङ्गलाचरण।
शान्तकारम।
मङ्गलाचरण भइसकेको छ सङ्गीता दिदीबाट। अब हजुरले गीता पाठ सुरु गर्नुहोला।
ए हस् हस् हुन्छ। ओम श्री परमात्मने नमः।
ओम श्री
ओम श्री परमात्मने नमः।
द्वितीयोऽध्याय।
अथ द्वितीयोऽध्यायः।
सञ्जय उवाच।
कृपयाविष्ट।
तं तथा कृपयाविष्ट।
मश्रुपूर्णकुलेक्षणम्। तं तथा कृपयाविष्ट मश्रुपूर्णकुलेक्षणम्।
तं तथा
तया कृपयाविष्ट
कुलेक्षणम्।
विसीदन्तमिदं वाक्य।
विसीदन्तमिदं
मिदं वाक्य।
मुवाच मधुसूदन।
मुवाच मधुसूदन।
विसीदन्तमिदं वाक्य मुवाच मधुसूदन।
विसीदन्तमिदं वाक्य मुवाच
मधुसूदनः।
श्लोक। तं तथा कृपयाविष्ट मश्रुपूर्णकुलेक्षणम् विसीदन्तमिदं वाक्य मुवाच मधुसूदन।
तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणम् विसीदन्तमिदं वाक्य उवाच मधुसूदनः।
अब श्री भगवानुवाच।
श्री भगवानुवाच।
भगवानुवाच।
कुतस्त्वा कस्मलमिदं।
कस्मलमिदं
विशसे समुपस्थितम्।
विषमे समुपस्थितम्।
कुतस्त्वा कस्मलमिदं विशसे समुपस्थितम्।
कुतस्त्वा
कस्मलमिदं
विषमे समुपस्थितम्।
अनार्थदुष्टमस्वर्य।
अनार्यदुष्टमस्वर्य।
मकीर्तिकरार्जुन।
मकीर्तिकर अर्जुन।
अनार्थदुष्टमस्वर्ग मकीर्तिकर अर्जुन।
अनार्यदुष्टमस्वर्ग
सर्गमकीर्ति कर्मार्जुन।
अर्जुन।
अनार्थ होइन, अनार्य हो है हजुर।
कस्मलमिदं विषमे समुपस्थितम् अनार्यदुष्टमस्वर्य मकीर्तिकर अर्जुन।
कुतस्त्वा
कस्मलमिदं विषमे समुपस्थितम्।
कमलमिदं विषमे समुपस्थितम्। अनार्यदुष्टमस्वर्ग अर्जुन।
अनार्यदुष्टमस्वर्ग मकीर्तिकमर्जुन।
तेस्रो श्लोक। कैवल्यं मा स्म गमः पार्थ।
कैवल्यं मा स्म गमः
पार्थ।
तत्त्वा नैतत्त्वयुपपद्यते।
नैतत्त्वायुपपद्यते।
कैवल्यं मा स्म गमः पार्थ नैतत्त्वयुपपद्यते।
क्लैब्यं सा
गमः
नैतत्त्वयुपपद्यते।
पद्यते।
क्षुद्रं हृदय दौर्बल्यं।
क्षुद्रं हृदय दौर्बल्यं त्यक्तुष्ट परन्तप।
तिष्ठ परन्तप।
क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
क्षुद्रं
हृदय दौर्बल्यं
हृदय दौर्बल्यं
परन्तप।
परन्तप।
अब क्लैब्यं मा स्म गमः पार्थ नैतत्त्वयुपपद्यते। क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
कैवल्यं समागम पार्थ एतत्त्वयुपपत्ते।
एतत्त्वयुपपत्ते। क्षुद्रं हृदय दौर्बल्यं तिष्ठ परन्तप।
क्षुद्रं हृदय दौर्बल्यं त्यक्त्वोत्तिष्ठ परन्तप।
उवाच।
अर्जुन
उवाच।
उवाच।
कथं भीष्ममहं सङ्ख्ये।
कथं भीष्ममहं
भीष्ममहं सङ्ख्ये।
द्रोणं च मधुसूदन।
च मधुसूदन।
कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन।
कथं
भीष्ममहं सङ्ख्ये च मधुसूदन।
द्रोणं मधुसूदन।
ईशुभिः प्रतियोस्यामि पूजा।
ईशुभिः प्रतियोस्यामि।
पूजा हवा परिसूदन।
सूदन।
पूजार्हावरिसूदन।
हरहावरिसूदन।
पूजार्हा वरिसूदन।
ईशुभिः
प्रतियोस्यामि
पूजार्हावरिसूदन।
कथं भीष्ममहं साङ्ख्ये द्रोणं च मधुसूदन। ईशुभिः प्रतियोस्यामि पूजार्हा वरिसूदन।
कथं भीष्ममहं
अहं सङ्ख्ये
द्रोणं च मधुसूदन। ईशुभिः
प्रतियोस्यामि
पूजार्हावरिसूदन।
परिसूदन।
गुरुन् हत्वा हि महानुभावान्।
गुरून् हत्वा हि महानुभावान्।
श्रेयो भोक्तुः वैश्यमपि मपिह लोके।
श्रेयो भोक्तुः लोके।
श्रेयो भोक्तुः लोके।
हत्वार्थकामास्य तु गुरुनैहै निहैव।
हत्वार्थकामात् गुरूनिहैव।
निहैव।
विज्रिय भोगान् रुद्रिर प्रतिग्धान।
भुञ्जीय भोगान्
रुधिर
यसको पुरै। गुरुन्वाहत्वा हि महानुभावान् श्रेयो भोक्तु वैश्यमपिह लोके। हत्वार्थ कामात्तु गुरुनिहैव भुज्जिय भोगान् रुद्रित प्रदिगान्।
गुरून् हत्वा हि महानुभावान्
हि महानुभाव
इह लोके।
मपिह
भुञ्जीय भोगान्
हैव भुञ्जे भोगान्।
प्रदिग्धान।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले नजानी नजानी भए पनि वाचन गर्दा फलो गरिदिनु भएको छ। मैले अब यसको भावार्थ यहाँ पुस्तक हेरेर वाचन गर्छु, त्यहाँपछि गुरुदेवले नै गर्नुहुनेछ हामीलाई विस्तृत रूपमा। सञ्जयले भन्नुहुन्छ, यसरी करुणाले व्यक्त भई आँसुले भरिएको व्याकुल नेत्र भएका शोकाकुल ती अर्जुनलाई भगवान मधुसूदनले यस्तो वचन भन्नुभयो। भगवानले भन्नुभयो, श्री भगवानले भन्नुभयो, हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह कहाँबाट प्राप्त भयो? किनभने यो त न श्रेष्ठ पुरुषको आचरण हो, न यसले स्वर्ग प्रदान गर्छ र न यसले कीर्ति नै दिन्छ। तसर्थ हे अर्जुन, नपुंसक नबन, तिमीलाई यस्तो बन्न सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागी युद्धका लागि उठ। अर्जुन उवाच, अर्जुनले हे मधुसूदन, रणभूमिमा भीष्म पितामह र द्रोणाचार्य विरुद्ध म बाणहरू लिएर कसरी युद्ध लडुला? हे अति सुदन, किनभने उहाँहरू दुवै मेरा लागि पूजनीय हुनुहुन्छ। हस्, हरे कृष्ण। यति नै। अब गुरुदेवले यसको भावार्थ चर्चा
पाँच रह्यो नि, यसैले म यी महानुभाव भनेर।
आउनु भएको छैन गुरुदेव, मलाई त्यो अघि त हुन्छ दिजु, हजुरले भनिदिए पनि हुन्छ, हामीलाई बुझ्न पाए त भयो।
गुरुजी आउनुभयो। जय श्री कृष्ण।
हार्दिक नमन गुरुदेव, अब यसको भावार्थ हजुरले बुझाइदिनु होला हामीलाई।
नमो नमः। सबैलाई हार्दिक प्रणाम, स्वागतम। आज म अर्को गीता सत्सङ्गमा एकछिन बोलाउनु भएको थियो गीता फर लाइफबाट, त्यो सत्सङ्गको जुमबाट भर्खरै छुटेर आएको छु। सबैलाई नमो नमः। आज हामी 24-25 जना भइसकेका छौँ। गीता रिमालज्यू, प्रमिला देवी पाण्डेज्यू, शम्भु अधिकारीज्यू, गीता पौडेलज्यू, विक्रम रिजालज्यू, उषा सिग्देलज्यू, कृष्ण भट्टराईज्यू, रेडमी नोट 13बाट पवित्रा सिग्देलज्यू, अमृता जीसी बहिनी हुनुहुन्छ, रमेश गुरुदेव, उता जनक दत्त जमरकटेल बुवा लमजुङबाट, अझ मिनाज्यू आउनु भएको छ। हजुरलाई स्वागतम। आज पहिलो दिन देख्दैछु, हजुरलाई स्वागतम। डाक्टर साहब हुनुहुन्छ अग्रिम सुवेदीको आइडीबाट, डाक्टर कृष्ण सुवेदीज्यू इन्डियाबाट हुनुहुन्छ, अम्बिका भण्डारी दाजु, राजन प्रभु अनि पुष्पराज श्रेष्ठ प्रभु, लक्ष्मी शर्माज्यू भर्खर मिठो गीता वाचन गर्नुभयो र अघि मात्रै सङ्गीता गौतम दिज्यूले श्री स्वस्थानी वाचन गर्नुभयो। आदरणीय पम नारायण अधिकारी दाजु, आदरणीय पदम अधिकारी सर, लक्ष्मी माताज्यू, गोपीचन्द्र गुरुदेव, बोधनाथ दाजु, सबै सबैलाई नमो नमः। हरे कृष्ण। भर्खरै मात्र मैले गीताको थोरै सुन्ने मौका मिल्यो। आज विष्णु सहस्रनाम बुवालाई भन्नुहोस् भन्नुभएको छ गीता बहिनीले। बुवा तयार हुनुहुन्छ होला, बुवाले विष्णु सहस्रनाम पाठ गर्नुहोला जनक दत्त बुवाले यसपछि। र आजको जुन दोस्रो अध्यायको आरम्भ भएको छ, आदरणीय लक्ष्मीजीले सुन्दर वाचन, शुद्ध वाचन गर्नुभएको छ। द्वितीय अध्याय चाहिँ सांख्य योग हो। गीताको सदुपदेशको आरम्भ दोस्रो अध्यायबाट हुन्छ। पहिलो अध्यायमा अर्जुनले आफ्नो विषाद वमन गर्छन्। हामीले नि यदि निरोगी हुनु छ भने पहिला भित्रका रोगहरूलाई वमन गरेर फाल्नुपर्छ। चिकित्सा पद्धतिको सिद्धान्त त्यो। शरीरभित्रका यी व्याधि विकारहरूलाई पहिला पुरा सफाई गर्नुपर्छ, कब्जियत खलास हुनुपर्छ पहिला, बल्ल औषधिले काम गर्छ हो। अर्जुनले त्यही आफ्नो विषाद, आफ्नो विकार, आफ्नो हीन ग्रन्थीलाई त्याग्दैछन्। पहिलो अध्यायमा अर्जुनले विषाद गर्छन्, त्यसपछि अर्जुन शरण पर्छन् र बल्ल भगवानले उपदेश गर्नुहुन्छ र अर्जुनको आत्मसाक्षात्कार हुन्छ। सञ्जयले भन्छन्, हे प्रभु, हे महाराज, यस प्रकार करुणाले व्याप्त र आँसुले पूर्ण अश्रुपूर्णा कुलेक्षण व्याकुल नेत्र भएका, अश्रुपूर्ण नेत्रले आँखा रसाएर, आँखा भरिएर, हृदय द्रवित भएर, शोकले ग्रस्त भएर अर्जुनले भगवान मधुसूदनसँग यो वचन भन्दछन् भनेर पहिलो अध्यायको प्रसङ्गलाई सञ्जयले महाराजलाई भनेको प्रसङ्ग आउँछ। तब भगवानले भन्नुहुन्छ अर्जुनलाई, अब मोटिभेसन सुरु हुन्छ, प्रेरणा सुरु हुन्छ, गीता ज्ञान सुरु हुन्छ। दोस्रो श्लोकबाट, दोस्रो अध्यायको दोस्रो श्लोकबाट गीता ज्ञानको प्रारम्भ हुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह के कारणले प्राप्त भयो? पहिला त युद्ध गर्नुपर्छ भनेर तम तयार थियो। आम मान्छेले पहिला काम आँट्छ अनि पछि फेरि पछि ब्याक हट्छ के, एउटा निश्चय गर्छ फेरि पछाडि हट्छ। ढुलमुले गरम कि नगरम, गरम कि नगरम, ताकेपछि त लाग्नुपर्छ नि, अर्जुन दृष्टि त भेद्नुपर्छ नि। अर्जुनमा त्यो ढुलमुले प्रवृत्ति देखियो, पलायन भयो नि। हामी पनि अर्जुन हौँ। हामीले कहिलेकाहीँ ठुलो डिसिजन गर्छौँ, निर्णय गर्छौँ, अनि त्यसलाई पार गर्नलाई हामीलाई फेरि सङ्कोच हुन्छ, भय लाग्छ, शोकाग्रस्त हुन्छौँ। भगवान भन्नुहुन्छ, यो समयमा तिमीलाई मोह के कारणले प्राप्त भयो? किनभने न त यो श्रेष्ठ पुरुषद्वारा आचरण गरिन्छ, न स्वर्गलाई प्रदान गर्छ, न कीर्ति नै गर्नेवाला छ। तिम्रो यो मोह असमयमा, कुटाइममा तिमीले यो गर्न नहुने मोह गरेका छौ। यसले न तिमीलाई मुक्ति दिन्छ, न स्वर्ग दिन्छ। संसारमा बेइज्जत मात्रै हुन्छ, दुःख मात्रै पाउँछौ, कतैबाट पनि तिम्रो उद्धार हुँदैन। तिमी किन यस्तो मोह गर्दैछौ अर्जुन? आफूले आँटेको डटेको काममा किन पछि हट्छौ? यो मोह तिमीलाई कहाँबाट आयो भनेर भगवानले सोध्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, नपुंसकतालाई नअगाल, यो उपयुक्त हुँदैन। हृदयको दुर्बलतालाई त्यागेर युद्धको लागि खडा हो। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। हृदयको दुर्बलता त्याग। तिमी शारीरिक मानसिक रूपमा दुर्बल छैनौ, तिम्रो हृदय दुर्बल भएको, तिमीले आत्मालाई विस्मृत गरेका हो, तिमीलाई आत्मा विस्मृति भएको। म तिमीलाई सम्झाउँछु, अब तिमी जाग, तिमीले सक्छौ। तिमीले यो नपुंसकता, नपुंसकता भनेको चाहिँ पलायन प्रवृत्ति, त्यो हीनतालाई त्याग भनेर अर्जुनलाई जगाउनुहुन्छ भगवानले। कहिलेकाहीँ गाली पनि गर्नुपर्छ कि सभ्य शब्द। कसैले धर्म छाड्यो भने, कर्म छाड्यो भने कहिलेकाहीँ यस्तो नपुंसक, तिमी दुर्बल, तिमी यस्तो पलायनवादी भनेर कहिलेकाहीँ भन्न नि पर्छ। त्यति भनेन भने इख लाग्दैन कि। कहिलेकाहीँ मान्छेलाई प्रेमपूर्ण तरिकाले इख लाग्ने गरेर अलिअलि डस्न नि पर्छ, घोच्न नि पर्छ, भन्न नि पर्छ, ए म यस्तो हो र। उसलाई अलिकति इख लाग्ने गरेर भनिदियो भने ए म यस्तो होइन नि, म के कम छु र भनेर उसको आत्मबल जाग्न सक्छ। सधैँ माया गरेर लिपोत गरेर मात्रै पनि हुँदैन, कहिलेकाहीँ अलिकति कठोर शब्दले पनि भन्नुपर्छ, इख जगाउने गरेर भन्नुपर्छ। भगवान्ले अनेक उपाय गर्नुहुन्छ अर्जुनलाई, साम दाम दण्ड भेद सबै युक्तिको प्रयोग गरेर अर्जुनलाई सम्झाउनुहुन्छ, जुन हाम्रो जीवनमा अति आवश्यक छ। न केवल आध्यात्मिक जीवनमा, भौतिक जीवनमा छोरालाई, छोरीलाई, विद्यार्थीलाई, हामी कोही शिक्षक हौँला यहाँ, कोही राजनीतिज्ञ छौँ, जनतालाई सम्झाउनुपर्छ, कहीँ डक्टर छौँ, बिरामीलाई सम्झाउनुपर्छ, अभिभावक छौँ, छोराछोरीलाई सम्झाउनुपर्छ, छरछिमेकलाई, इष्टमित्र, कर्मचारीलाई कजाउनुपर्छ, कहिलेकाहीँ हरेक त्यहाँ सामदाम दण्डभेद नीति लाउनुपर्छ। भगवान्ले यहाँ साम दाम दण्डको कुरा पनि गर्नुहुन्छ। यसरी भगवान्ले चाहिँ अर्जुनलाई जगाउँदै हुनुहुन्छ यहाँनिर। अर्जुन भन्छन्, भगवान्ले त्यति भन्दा पनि अझै अर्जुन जाग्दैनन् र भन्छन्, हे मधुसूदन, म रणभूमिमा कसरी आफ्नो बाणले भीष्म पितामह हजुरबुवालाई र आफ्ना गुरु द्रोणाचार्यको विरुद्ध कसरी लड्न सक्छु? किनभने हे अरिसूदन, उहाँहरू दुवै पूजनीय हुनुहुन्छ। हे भगवान, उहाँहरू पूजनीय हो, पूजनीयलाई मैले कसरी चाहिँ विरोध गरौँ? कहिलेकाहीँ हामीलाई यस्तो धर्म सङ्कट पर्छ नि, कस्तो मनोविज्ञान छ कि यहाँनिर, नयाँ ढङ्गले व्याख्या गरौँ। कहिलेकाहीँ हाम्रै आफ्नै आमा बुवा दाजु दिदी हाम्रा अग्रजहरू पूज्य व्यक्तिहरूले पनि बाटो बिराउनुहुन्छ, कहिलेकाहीँ गलत सल्लाह दिनुहुन्छ हामीलाई, उहाँहरूको आचरण ठिक हुँदैन, उहाँहरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने हामीले छ र छैन। सत्य के हो? हामी सत्यको मार्गबाट विचलित हुन हुँदैन। ठुला बडाले अरायो भने जे भन्यो त्यही मान्नुपर्छ भन्ने पनि त छैन। त्यो शास्त्रसम्म छ कि छैन, त्यो सत्य छ कि छैन, त्यो आवश्यक छ कि छैन, त्यो मोहयुक्त हो कि होइन, त्यो पर्गेलेर हामी धर्मको मार्गमा चल्ने हो नि। भारी सभामा द्रौपदीको वस्त्र हरण हुँदा ती भीष्मले के हेरेर बसेका थिए? द्रोणाचार्य कुलगुरुले के हेरेर बसेका थिए? कृपाचार्यले, द्रोणाचार्यले, भीष्म पितामहले के हेरेर बसे? त्यो भारी सभामा कपटी पासा फ्याँक्दा शकुनीले राज्य हडप्दा कोही बोल्न सकेन, अन्यायको विरुद्ध कोही बोलेन। भनेपछि मौनम स्वीकृति लक्षणम। कहिलेकाहीँ ठुला बडा विद्वानहरू पनि मौन बसिदिनु भनेको असत्यको संरक्षण गरेको हो नि त। त्यही भएर आफ्ना कुलगुरु भन्दैमा, पितामह पिता भन्दैमा, माता भन्दैमा सधैँ सदाचारी हुन्छन् भन्ने पनि छैन, सधैँ राम्रो काम गर्छन् भन्ने पनि छैन। हामीले राम्रो चिजलाई मात्रै, सकारात्मक कुरालाई मात्रै ग्रहण गर्ने हो। त्यही भएर कुलगुरु भए पनि, पितामह भए पनि उहाँहरूले जे जे गर्नुहुन्छ सबै कुरो आँखा चिम्लेर मान्नुपर्छ भन्ने पनि छैन, असल कुरा मात्रै मान्ने हो। यो कुरामा अर्जुन चुकेका छन्, उनी मोहग्रस्त हुन्छन्। जबकि उनीहरू युद्ध गर्न भनेर आइसके, पितामह गुरु शिष्यसँग अथवा नातिसँग लड्न भनेर आइसके भने उनी नाति चाहिँ मोह गरेर भाग्दैछन्। बडो धर्म सङ्कट परेको छ यहाँनिर। फेरि अर्जुन भन्छन्, महानुभाव गुरुजनहरूलाई नमारेर म यस लोकमा बरु भिक्षाको अन्न खाउँला, बरु यो कल्याणकारक छ, किनकि गुरुजनहरूलाई मारेर पनि यो लोकमा रगतले मुछिएको अर्थ र कामरूप भोगहरूलाई नै त भोग्नेछु। रुधिर प्रतिग्धा, उहाँहरूको रक्त मिश्रित त्यो अश्रु मिश्रित त्यो अन्नलाई मैले ग्रहण गर्नेछु। त्यस्तो राज्य मलाई के काम? म चाहन्न यो राज्य, चाहन्न युद्ध, म भाग्छु, बरु म जङ्गलमै जान्छु, भिक्षावृत्ति नै गर्छु, मलाई त्यही बेस छ भनेर अर्जुनले आलाप विलाप गर्छन् भगवानसँग। भगवानले चाहिँ अगाडि के भन्नुभएको छ? तिमी यस्तो नपुंसकतालाई नअपनाऊ, तिमी हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धको लागि उठ भनेर आदेश दिनुहुन्छ। अझै मान्दैनन्। नमानेपछि अनेक उपाय गर्नुपर्छ। भगवानले अब भोलिका श्लोकमा भन्नुहुन्छ, यो चाहिँ यो अज्ञानको कारणले गर्दा जुन तिमीमा यो कुराहरू भइरहेको छ त्यसको समाधान के हो भनेर भगवान पछि अगाडि बताउनुहुन्छ। अर्जुनले फेरि पनि विषाद गरेको प्रसङ्ग भोलि आउँछ, कार्पण्य दोषको बारेमा आउँछ र म यो जान्दिनँ भनेर उनले भनेका छन्। वास्तवमा के हो कर्तव्य, के हो अकर्तव्य, के हो, हे केशव म जान्दिनँ भनेर मलाई शिष्य बनाउनुहोस्, हजुरको मलाई शिष्य बनाएर पुरा ज्ञान दिनुहोस्, म यो गर्दिनँ भनेर निर्णय लिइसकेका छैनन्। मलाई शिष्य बनाउनुहोस्, मलाई ज्ञान दिनुहोस्, मेरो मार्ग निर्देशन गर्नुहोस् भनेर अझै अर्जुनले भन्नेवाला छन्। त्यसैले आफूले नजानेको कुरामा, आफू मार्गविहीन भएको अवस्थामा चाहिँ गुरु चाहिन्छ। त्यो गुरु चाहिँ भगवानको कृपाले मिल्ने हो, गुरु खोज्न जान पर्दैन। अर्जुनलाई गुरु खोज्नु परेन नि, कृष्णले अर्जुनलाई खोज्दै आउनुहुन्छ त्यहाँनिर। जब पाण्डवलाई विपद पर्थ्यो कृष्ण खोज्दै आउनुहुन्थ्यो। द्रौपदीलाई चाहिँ वस्त्र हरण गर्दा भनौँ, पाण्डवहरूलाई लाक्षागृहमा राख्दा भनौँ, दुर्वासा मुनिले परीक्षा लिँदा एउटा चाहिँ अन्नको गेडो पनि घरमा नहुँदा त्यो वनवासको समयमा 1000 ती ऋषि दुर्वासा ऋषि र उनका शिष्यलाई खुवाउनु पर्दा र विभिन्न परिस्थितिमा कृष्ण टुप्लुक्क आइपुगेर अनि त्यो कृष्णले चाहिँ अर्जुनले द्रौपदीलाई जितेर ल्याउँदा अनि आमाले भित्रबाट भनिदिनु भयो, जे ल्याएछौ 5 भाइले बाँड भन्दाखेरि कति धर्म सङ्कट पर्यो होला। एउटा स्त्री 5 जनालाई बाँड्दा कस्तो होला, 5 जना पति बनाउँदा कस्तो धर्म सङ्कट पर्यो। हाम्रो सनातन हिन्दू जगतमा एउटा स्त्रीलाई 5 जनाले विवाह गर्ने त कहीँ नियमै थिएन। कहिल्यै नभएको नियमलाई पनि भगवानले वैध बनाइदिनु भयो। पूर्वजन्म बताइदिनु पर्यो त्यहाँनिर। पूर्वजन्म बताएर कर्मको प्रारब्धको चक्र त्यसको रहस्य बताएर कृष्णले त्यसलाई चरितार्थ गरिदिनु भयो, वैध बनाइदिनु भयो। भगवानले चाह्यो भने हरेक कुरा वैध हुन्छ, अनुशासित हुन्छ, त्यसले समाजलाई कुनै खलल पुर्याउँदैन। पाण्डवहरूमा एउटा अनुशासन थियो, नियम थियो। एउटै पत्नी हुँदा पनि उनीहरू एउटा नियममा चल्थे, धर्म थियो, अनुशासन थियो, कसैले औँला उठाउन सक्ने अवस्था थिएन। त्यही भएर भनिएको छ नि, पञ्चकन्याको बारेमा सुनेका छौँ नि, अहिल्या, तारा, द्रौपदी, कुन्ती, मन्दोदरी। अहिल्या जो इन्द्रद्वारा अस्मिता उनको हरियो, तारा जो बालीले हरण गर्यो सुग्रीवको पत्नी, अनि मन्दोदरी रावणकी पत्नी, अनि द्रौपदी, यिनीहरूलाई पञ्चकन्या भनिन्छ। जबकि उनीहरूको एउटा जीवनमा एउटा भन्दा धेरै पतिको संसर्ग भएको छ र पनि उनीहरू कन्या थिए, यिनीहरूलाई पञ्चकन्या भनिन्छ। उनीहरू धर्ममा थिए, उनीहरूमा वासना थिएन, कति पनि वासना थिएन, धर्ममा चलेका थिए। तर भगवानको कृपाले उनीहरू कन्या नै भइरहे। किनकि जो भगवानमा निष्ठावान छ, जसले जाना जाना आफूले धर्म गुमाएको छैन, त्यो कन्या नै हुन्छ। यसको गहिरो आध्यात्मिक रहस्य छ। यसको बारेमा धेरै सन्त महात्माहरूले व्याख्या गर्नुभएको छ। अहिले पनि द्रौपदी पूज्य छन्, कन्या रूपमा नै उनी पुजिन्छन्। मन्दोदरी, तारा, अहिल्या, कुन्ती, मन्दोदरी यी सबै पञ्चकन्याको रूपमा पुजिन्छन्। हेर्नुहोस्, यसको गहिरो आध्यात्मिक रहस्य छ। त्यहाँ पतिव्रता धर्म छ, फेरि धेरै पति भएर नि पतिव्रता धर्म छ। यस्तो एउटा प्रसङ्ग छ। त्यसैले भगवान कृष्णले
हजुर बुझ्न खोजेको के अब तारा, कुन्ती सबै यिनीहरूमा चाहिँ अब हामीले बुझ्दाखेरि त दुईटा पति भएको, तारा पनि दियोरसितबाट फेरि आएको यस्तो छ नि त, अनि कसरी पतिव्रता मानियो? यो हामीलाई चाहिँ सधैँ मलाई चाहिँ
एकदम एकदम एकदम। द्रौपदीकै प्रसङ्ग हेर्नुहोस् न, द्रौपदीकै प्रसङ्ग छ। यसमा कस्तो गहिरो व्याख्या छ भने, जस्तै अब अहिले म द्रौपदीकै कुरा भन्छु। द्रौपदीले धेरै पुरुषको चाहना आफूले गर्नुभएको होइन, अघिल्लो जन्ममा गरेको हो, तर यो जन्ममा त होइन। उहाँले अघिल्लो जन्ममा अत्यन्त व्यग्र भएर पति पाऊँ पति पाऊँ पति पाऊँ भनेर 5 पटक पति पाऊँ भनेर भगवान शिवसँग वरदान माग्दा तथास्तु, तर यो जन्ममा होइन अर्को जन्ममा भनेर दिनुभयो। त्यसको पूर्वजन्मको प्रसङ्ग छ। उहाँले धेरै पति मागेको त होइन, एउटै पति मागेको हो। तर एउटा चाहिँ लोकलीलाको लागि चाहिँ द्वापर युगमा 5वटा पति हुने वरदान शिवजीले दिनुभएको छ। एउटा शिवजीको वरदानबाट त्यो घटित भयो, शिवजीकै दर्शन पाएर त्यस्तो भएको छ। र उहाँले द्वापर युगमा धेरै पतिको याचना गर्नुभएको होइन, एउटा अर्जुन उनको पति थिए, तर माताको आज्ञा सिरोपर गर्नको लागि 5 जनाले बाँडेर गर भन्दाखेरि, पत्नीलाई ग्रहण गर भन्दाखेरि त्यो त अपशकुन भयो। कृष्ण भगवान तत्काल आएर तिम्रो पूर्वजन्ममा यस्तो यस्तो थियो भनेर, अनि त्यसपछि फेरि द्रौपदी कस्तो थिइन् भन्दा कृष्णको परम भक्त थिइन्। उनको मनमा परपुरुषसँग कुनै पुरुषसँग वासना थिएन, केवल भगवान कृष्णमा भक्ति थियो। उनी जहिले पनि कृष्णको वचनलाई सिरोपर गर्थिन्। पहिलेदेखि उनी कृष्णको प्रेमी थिइन्, भगवानको प्रेमी थिइन्। भगवानको प्रेमी त राधा पनि थिइन्, गोपिनीहरू पनि थिए, सबै कृष्णका प्रेमी थिए नि त। द्रौपदी पनि कृष्णा हो उनको नाम, कृष्णको प्रेमी थिइन् सानैदेखि। उही गोपिनी जस्तै हुन्, एक खालको गोपिनी नै हुन् द्रौपदी पनि, तर उनको शरीरको विवाह त पाण्डवसँग भयो। तर उनी एक पतिव्रत जस्तो कृष्णको प्रेमी थिइन्। उनको चिन्तनमा कृष्ण कृष्ण मात्रै हुन्थ्यो। उनको 5वटा पतिले उनको अस्मिता रक्षा गर्न सकेनन्। कसले रक्षा गरे त? कृष्णले गर्नुभयो नि। परमपति त को रहेछ त? कृष्ण रहेछ। जसले भगवानलाई आफ्नो परमपति बनाउँछ नि, त्यो कन्या नै हो, त्यो पवित्र हो। देहको सम्बन्ध भन्दा पनि आत्माको भाव, हृदयको भाव जहाँ प्रबल छ त्यो चाहिँ उसको अस्तित्व हुन्छ। त्यही भएर द्रौपदी सधैँ कन्या हुन्। उनले परपुरुषको इच्छा गरेकी नै होइन, बहुपुरुषको इच्छा गरेकी नै होइन। 5 पतिमा पनि उनीहरूको नियम अनुशासन थियो, अनुशासनमा उनीहरू चल्थे। अनि मन्दोदरीले पनि कस्तो भएको छ भन्दा ऋषिहरूको जुन रक्तबाट उनको गर्भधारण भएर सीता माता जन्मेको भन्ने प्रसङ्गहरू आउँछ, त्यो पनि उनको इच्छाले भएको होइन, त्यो चाहिँ भगवानको प्रेरणाले भएको हो। सीता माता जन्मिनु छ, त्यो भगवानको प्रेरणाले भएको हो। त्यस्तो एउटा दिव्य प्रसङ्ग रहेको छ। उनको अत्यन्तै तपस्याको शक्ति थियो मन्दोदरीमा। उनी भगवानको परम भक्त, रामको भक्त थिइन् मन्दोदरी। हरदम राम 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 जप्थिन् उनले। रावणलाई पनि प्रभु पतिदेव रामसँग दुश्मनी छोडिदिनुहोस् भन्थिन् उनले। एकदम रामको भक्त थिइन्। रामको भक्त भएपछि उनलाई चाहिँ त्यो पतिको दोष लागेन, उनी मुक्त भए। अनि अहिल्या पनि अत्यन्तै पतिव्रत थिइन्। उनको इच्छाले इन्द्रले छल गरेका थिएनन्, इन्द्रको आफ्नो दोष थियो। भले उनी पत्थर हुनु पर्यो र पनि उनले रामको अखण्ड भक्ति गरेको हुनाले उनी पत्थरबाट फेरि मुक्त भए। अनि कुन्ती पनि भगवानको परम भक्त थिइन्, कृष्णको परम भक्त थिइन्। कुन्तीका पनि चाहिँ पतिहरू पाण्डु दुर्बल भएको हुनाले अनि कुन्तीबाट फेरि युधिष्ठिर, भीमसेन र अर्जुन अनि कर्णको पहिला विवाह पूर्व नै जन्म भएको छ योग शक्तिद्वारा, तपोबलद्वारा उनीहरूको जन्म भएको छ। तर उनी कृष्णको परम भक्त थिइन्, उनमा कुनै अरू सांसारिक वासना थिएन। यस्तो दिव्य प्रसङ्गहरू छ महाभारतमा। यसलाई हाम्रो सांसारिक नियमले व्याख्या गर्दैन। उनीहरू तपोबल युक्त थिए। द्रौपदीमा पनि हरेक दिन स्नान गर्ने बित्तिकै उनी कन्या हुन्थिन्। द्रौपदीलाई त्यो वरदान थियो। हेर्नुहोस् है, हरेक दिन बिहान स्नान गर्ने बित्तिकै उनी कन्या हुन्थिन्, पवित्र हुन्थिन्। त्यस्तो उनलाई वरदान थियो। अब अहिलेको तपस्या, वरदान, दिव्यता भन्ने कुरो त अहिले कहाँ पाइन्छ मान्छेमा? मान्छेमा त्यो तपस्या छैन, त्यो भक्ति, समर्पण कता हो कता। ती पाँचैजना स्त्रीहरू अत्यन्तै तपस्वी थिए, दिव्य थिए, भगवानका परम भक्त थिए। त्यसैले उनीहरूलाई कन्या मानिन्छ। हेर्नुहोस्, द्रौपदी चान्चुने स्त्री थिइनन्, परम तपस्विनी थिइन्, परम भक्त थिइन्। त्यही भएर उनलाई कहिले पनि बहुपतिको दोष लागेन। ती पाँचवटै स्त्रीहरूलाई कहिले पनि पतिको दोष लागेन। यसको बारेमा थप व्याख्या पछि गरौँला, यसको धेरै व्याख्याहरू छन्। हरे कृष्ण। अब हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन सुन्नेछौँ। हाम्रो आदरणीय बुवाले गर्नुहुन्छ आज। बुवा हुनुहुन्छ नि, जनक दत्त बुवा? हजुर, हरे कृष्ण। हजुरले श्री विष्णु सहस्रनाम स्तोत्रमबाट आजको श्लोकको प्रसङ्ग रहेको छ। कतिबाट? हजुरको पुस्तकमा कति छ? 56बाट 60 सम्म हेर्नुहोला, वाचन गर्नुहोला। हामीले पछ्याउनेछौँ, बिस्तारै गर्नुहोला।
बुवाले सुन्दै हुनुहुन्छ? आवाज खोल्नु पर्यो है। हरे कृष्ण। बुवाको आवाज खोलेन कि? ल हरे कृष्ण। ल त्यो भिडियो पनि खोल्नु होला। ल आयो आयो। ल हस्।
हरि ओम श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमः। विष्णु त्रीणि रूपाणि पुरुषज्ञानतो विदु एकतं महत्व श्रेष्ठ द्वितीयं तण्डशक्तित्वं तृतीयं सर्वभूतत्वं तानि यत्र विमुच्यते। कति 54 देखुन् र
56बाट 60 सम्म रामो विरामो विरजोदेखि लिएर क्षम क्षामः समीहनः सम्म।
ल म भने
हरे कृष्ण।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुर्भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। राम विराम विरजो।
रामो विरामो विरजो।
मार्गो नेयो नयो अनय।
मार्गो नेयो नयो नयः।
वीर शक्तिमतां श्रेष्ठो।
वीरः शक्तिमतां श्रेष्ठो।
धर्मो धर्मविदुत्तमः।
धर्मो धर्मविदुत्तमः।
रामो विराम विरजो मार्गो नेयो नयो अनय। वीर शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
रामो विरामो विरजो मार्गो नेयो नयो नयः। वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
वैकुण्ठ पुरुष प्राणः।
वैकुण्ठः पुरुषः प्राणः।
प्राणद प्रणव पृथुः।
प्राणदः प्रणवः पृथुः।
हिरण्यगर्भः शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
वैकुण्ठः पुरुषः प्राण प्राणद प्रणव पृथु। हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः। हिरण्यगर्भः शत्रुघ्नौ व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
ऋतु सुदर्शन काल।
ऋतुः सुदर्शनः कालः।
परमेष्टि परिग्रह।
परमेष्टि परिग्रह।
उग्रः संवत्सरो दक्षो।
उग्रः संवत्सरो दक्षो।
विश्राम विश्वदक्षिणः।
विश्रामो विश्वदक्षिणः।
ऋतु सुदर्शन काल परमेष्टि परिग्रह। उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
ऋतुः सुदर्शनः कालः परमेष्टि परिग्रह। उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
विश्रामो विश्वदक्षिणः।
विस्तारः स्थावरस्थाणु।
विस्तारः स्थावरस्थाणुः।
प्रमाणं बीजमव्ययम्।
प्रमाणं बीजमव्ययम्।
अर्थो अनर्थो महाकोशो।
अर्थो नर्थो महाकोशो।
महाभोगो महाधन।
महाभोगो महाधनः।
विस्तारः स्थावरस्थाणो प्रमाणं बीजमव्ययम्। अर्थो अनर्थो महाकोशो महाभोगो महाधन।
विस्तारः स्थावरस्थाणुः प्रमाणं बीजमव्ययम्। अर्थो अनर्थो महाकोशो महाभोगो महाधनः।
महाभोगो महाधनः।
भोगो महाधनः।
अनिर्विष्णः स्थविरो।
अनिर्विण्णः स्थविष्ठो भूर्।
धर्मयूपो महामखः।
धर्मयूपो महामखः।
नक्षत्र नेमि नक्षत्री।
नक्षत्र नेमिर्न क्षत्री।
क्षमा क्षामः समीहन।
क्षमः क्षामः समीहनः।
अनिर्विष्णस्तविश्व अभूधर्मयुपो महामख नक्षत्र नेमि न क्षेत्री क्षमा क्षाम समीहन।
अनिर्विष्णः स्थविष्ठो धर्मयूपो महामखः नक्षत्र नेमिर्न क्षत्री क्षमः क्षामः समीहनः।
अब यो अर्थ चाहिँ हिजो चाहिँ गुरुले चाहिँ लगाउनु हुनेछ। अब 60सम्म भन्नुभयो के र 60सम्म मैले पढेँ।
हस्।
गुरु, यो अन्तिमको चाहिँ अलिकति उच्चारण गर्न अलिक कठिन कठिन भयो, एकचोटि पुनरावृत्ति
अन्तिमको यो यस्तो छ है, 60औं होइन त?
हजुर।
60औंको अनिर्वृष्ण होइन, वृण हो। अनिर्वृणः, अनिर्वृणः।
अनिर्विष्णः।
विष्णु होइन, आदि स होइन, त्यो अण। वृणः, वृणः भने नि हुन्छ। वृणः, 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 त्यो अकारै हो, अ वृणः, वृणः भने हुन्छ। यकार ल्याउने, हल्का नाकेश्वर ल्याउने त्यहाँ।
अविष्टो।
अनिर्वृणः, वीणः भन्ने, त्यसमा हल्का नाकेश्वर ल्याउँदा हुन्छ है त। अनिर्वीणः स्थविष्ठो भूर्धर्मयूपो महामखः नक्षत्र नेमिर्न क्षत्री क्षमः क्षामः समीहन।
निर्वीणः, निर्वीणः।
अनिर्वीणः, वीणः आदि न भन्दा नि हुन्छ। यस्तो अप्ठ्यारो परेको ठाउँमा अलि अप्ठ्यारो लाग्यो भने नासिका स्वर ल्याउने हो, त्यहाँ आधा न ल्याउँदा पनि हुन्छ। अनिर्वीणः, वीर्णः, वीर्णः, अनिर्वीर्णः भन्ने। हस्, अब यसपछि अब यसको श्लोकको अर्थ पनि जानौँ। म कवितामै यो पुस्तकमा भएको अनुसार कवितामा अर्थ पनि बुझिन्छ, त्यसको भाव पनि आउँछ। नमो नमः। बुवालाई धेरै धेरै धन्यवाद प्रष्ट वाचन गर्नुभएकोमा। हामी सबैले त्यसलाई दोहोऱ्यायौँ, पछ्यायौँ, दुई दुईचोटि सबैले पढ्यौँ नि त। एकजनाले वाचन गर्दा सबैले दुई दुईचोटि पढ्यौँ। मैले पढ्न पाइनँ, छुट्यो भन्नै पर्दैन। जरोमा पानी हालेपछि हाँगापातमा आफै पुग्छ अरे के। एकजनाले जरो भएर पढेपछि सबैले पाइयो, पढ्न पाइयो, सुन्न पाइयो, बुझ्न पाइयो है त। हामी सबैलाई पालो त पुग्दैन, तैपनि हामीले सन्तोषम परमम धनम, सन्तोषपूर्वक यसलाई मनन गर्नु पर्यो। भगवानको नामको अर्थहरू यस प्रकार छन् आजको। सारा योगी रमण गर्छन् नित्यानन्द स्वरूपमै, यसैले नाम राम भो नाम बस्छन् ताही रमाउँदै। राम भनेको नित्यानन्दे चिदात्मने रमन्ते योगिनः अस्मिन्, जहाँ योगीहरू रमाउँछन् त्यो परम तत्त्व नित्यानन्द। नित्य आनन्द क्षणिक आनन्द होइन, क्षणिक आनन्द होइन, नित्य आनन्द। हामी नि कहिलेकाहीँ हिजो देवघाट धाममा हाम्रो शारदा माताजीसँग गहिरो सत्सङ्ग भयो। त्यहाँ एउटा गहिरो कुरामा विश्लेषण के भयो भने, हामी कसैको वियोगमा अथवा धन नभएर अथवा दुःख रोग लागेर दुःख पाउँछौँ नि, दुःख पाएपछि फेरि रोग सन्चो हुन्छ, अथवा बिछोड भएको मान्छेसँग फेरि मिलन हुन्छ, धन थिएन फेरि धनको प्राप्ति हुन्छ। त्यो दुःख पछिको सुख हुन्छ नि, त्यसमा नि एकछिन आनन्द त आउँछ, मजा आउँछ क्या। भोक लागेको बेलामा खिर खान पाए कति मजा आउँछ होइन, क्याउ क्याउ भएको बेलामा। चराइरहेको घाउमा मलम लगाउँदा, पट्टी लगाउँदा कति आनन्द आउँछ। यसरी थाकेको बेलामा भुत्रुक्क सुत्न पाउँदा कति मजा आउँछ, निदाउँदा आनन्द भयो नि हो। कोही वियोग हुँदा होइन, मर्नै लागेको मान्छे बाँच्यो, कति आनन्द। अथवा परदेशीको छोराछोरी अथवा श्रीमान 12 वर्षपछि घर फर्किनु भयो, त्यो मिलनमा कति आनन्द आउँछ। आनन्द त आउँछ, तर कस्तो आनन्द हो त्यो? यो सापेक्षिक हो। त्यो चाहिँ कस्तो हो भन्दा अनित्य आनन्द हो। त्यो आनन्द टिक्दैन। भोलि पर्सि 2-4 दिनपछि फेरि के हुन्छ, त्यही सुख बोझ हुन थाल्छ, त्यही सुख पट्यार लाग्न थाल्छ, वाक्क लाग्न थाल्छ। त्यसले सुख दिँदैन, सुखपछि फेरि दुःख आउँछ। हो, यस्तो खालको सुख होइन भगवानको सुख। भगवानको सुख चाहिँ नित्य सुख हो।
नित्य सुखको आनन्द कसलाई भएको छ होला अहिलेसम्म? हामीलाई भएको छ होला? हात उठाउन सक्छौँ? निरन्तर आनन्द कसलाई भएको छ होला? जतिसुकै अभाव हुँदा, चोट पर्दा पनि त्यो आनन्द आइरहेछ त? त्यो सम्भव छ त? रामको नाममा त्यो आनन्दको अनुभूति भएको छ त? हुन्छ, हामीलाई त्यो अनुभव छ। एकदम दुःख पर्दा नि मेरो त राम हुनुहुन्छ नि त, केही नभएर के भयो त? इभन मरे पनि के भयो त? रामसँग छु नि म, भगवान मसँग हुनुहुन्छ नि। मर्नै पऱ्यो नि त आखिरमा भगवानसँग जाने हो। सबै छुटे पनि भगवान त मेरो हुनुहुन्छ नि। यति भयो भने मर्नै पर्दा पनि भगवान साथमा भएको अनुभव हुन्छ भने अरू सुख दुःख लाभ हानि कष्ट बिमारी त यो सामान्य कुरा हो, यो त आउँछ जान्छ। त्यो भएर यदि त्यो नित्य सुख पाउने हो भने कहाँ जानुपर्छ? रामको शरणमा जानुपर्छ। सारा योगी रमण गर्छन् नित्यानन्द स्वरूपमै, यसैले राम भो नाम बस्छन् ताही रमाउँदै। प्राणीहरू सबैलाई बेला प्रलयको छ जो, दिने विश्राम आफैमा विराम नाम भइगयो। विषयादि सेवनमा राग नहुँदा तिमीकन, विरतः यही नाउँले गर्छन् ध्यान सबैजन। जसलाई खास जानेर मुमुक्षु बन्छ अमर, यसैले मार्ग भो नाम दिने मोक्ष सरासर। भगवान मार्ग पनि हो र गन्तव्य पनि हो। भगवान गन्तव्य पनि हो, मार्ग पनि हो, साधक पनि हो, साध्य पनि हो। त्यहाँ ध्यान ध्याता ध्येय साधन साधना साध्य साधना साधक, यो त्रिपुटीको अभाव हुन्छ। भगवान एकै हो। त्यो भएर उसमा क्रिस्चियन धर्ममा पनि आउँदो रहेछ, के अरे बाटो सत्य र मार्गमै हो भनेको छ। त्यहाँ पनि अलिअलि कुरो ल्याउँछन्, यतै गीताको कुरो अलिअलि त्यहाँ पनि लगाएका छन्। यद्यपि यो ज्ञान अपुरो छ त्यता, तर पनि अलिअलि कुरो ल्याउँछन् है। भगवान्ले भन्नुहुन्छ बाटो मार्ग सत्य लक्ष्य मै हुँ भनेर भगवान्ले भन्नुहुन्छ। त्यही हो कुरो। मार्ग पनि भगवान नै हो। भजन गरेर भगवान मिल्ने होइन, भजनमै भगवान हुनुहुन्छ। कति गहिरो कुरो छ, भजनमै भगवान हुनुहुन्छ। भजनमा प्रेम छ, त्यहीँ आनन्द छ। जुन दिन हामीलाई भजन प्रिय लाग्न थाल्छ नि, भजन गाउँदा आनन्द आउन थाल्छ नि, भगवान भेटिसक्नुभयो। लगिन्छन् जीवज्ञानबाट परम आत्मभावमा, साधुका एक आधार हौ स्वयं नेय नामका। लिएर जाने हुँदा नाम भन्छन् सबै नय, भगवानको अरू कोही छैन नेता र अनय। अहम स्मरामि मद्भक्तो नयामि परमाम गतिम। अन्तिम समयमा हामी बेहोस भयौँ भने पनि भगवानले समातेर लानुहुन्छ, भगवानले हामीलाई सम्झिनुहुन्छ। अहिले हामीले भगवानलाई सम्झिन्छौँ, हाम्रो पुरुषार्थ हो। जब हामी सिद्ध हुन्छौँ, पुरुषार्थमा हामी रत हुन्छौँ, भगवानको प्रेममा डुब्छौँ नि, अब हामीले सम्झिन पर्दैन, भगवानले चाहिँ हामीलाई सम्झिनुहुन्छ। अन्तिम समयमा भगवानले हामीलाई सम्झेर लानुहुन्छ, त्यो भगवानको जिम्मा। त्यो भएर लाने हुँदा, हामीलाई लिएर जाने हुँदा नयाँ भगवानको नाम हो, नयाँ लैजानेवाला। भगवानको अरू कोही छैन नेता र अनय। भगवान हाम्रो नय हो, तर भगवान स्वयं चाहिँ अनय हो। भगवानलाई कसैले लान पर्दैन, भगवान आफै पुगिसक्नु भएको छ, भगवान भन्दा पुग्ने ठाउँ छैन। तर अहम भक्त पराधीन ह्य स्वतन्त्र इव द्विज। तर भगवानले के भन्नुहुन्छ? भक्तले चाहिँ मलाई तान्छन् भन्नुहुन्छ, अरूले सक्दैन। भक्तले चाहिँ मलाई यहाँ खिचेर ल्याएर खेलाइदिन्छन्, भगवानलाई नचाइदिन्छन् भक्तहरूले। एक ठेकी मोहीको लागि गोपिनीहरूले भगवानलाई नचाइदिन्छन्, एक ठेकी मोहीको लागि। मलाई मोही खान ल्याउ न भन्नुहुन्छ भगवानले, दिन्न भन्छन् गोपिनीहरू झर्केर। अनि मैले के गरेँ भने दिन्छौ भन्दा तिमी नाच अनि बल्ल मोही दिन्छु भन्छन् तिमीलाई। एक ठेकी मोहीको लागि चाहिँ कृष्णलाई नचाउँछन् र गोपिनीहरूले आनन्द लिन्छन्। त्यो भगवानलाई नचाउने शक्ति कहाँ छ? प्रेममा छ। त्यो गोपी प्रेममा छ, गोपिनीको प्रेममा छ, अन्त कतै छैन। अरूले त भगवानको दर्शन पनि गर्न पाउँदैनन्, भगवानमा विश्वास पनि हुँदैन अहङ्कारीहरूलाई। तर गोपिनीहरूमा यति प्रेम छ, उनीहरूले कृष्णको मालिक मान्छन् आफूलाई, प्रेमले नचाइदिन्छन्। यस्तो छ भक्तिको शक्ति। वीर नाम रह्यो स्वामिन पराक्रमी हुँदा अति, जन्म र मोक्षका दाता भक्तका परमाम गति।
शक्तिशाली तिमी आफै ब्रह्मादिहरूमा पनि शक्तिमताम श्रेष्ठ भो नाम शक्तिमा श्रेष्ठ छौ तिमी। सारा भूत धारण गर्ने स्वयं एक धर्म हौ भगत, जीवभूत महाबाहो यएदं धार्यते जगत। यो कहाँ छ त भन्दा 7औं अध्यायको श्लोकमा छ। जीवभूताम महाबाहो यएदं धार्यते जगत। सारा भूत प्राणीहरूलाई जीव मार्फत धारणा गराउनेवाला, यो शरीरलाई जीवले धारण गरेको, शरीरलाई जीवले धारण गरेको, आत्मालाई शरीरले धानेको होइन, शरीरलाई आत्माले धानेको। हामीले यो कुरो बुझ्नुपर्छ है। शरीर भए सबै थोक हुन्छ होइन, स्वास्थ्य नै धन सबै कुरो होइन, आत्मा नै सबै थोक हो। हामी आत्मा अभिमानी हुनुपर्छ। मान्छे देहको सज धज रङ रोगन पैसा नै सबै थोक भनेर जो सबै द्रव्यसु सर्वे वसा भनेर पैसामा लाग्छन्, शरीरको सज धजमा लाग्छन्, त्यो बेकार हो, मिथ्या हो। पहिला आत्मालाई जगाउनु, शरीर त आफै जाग्छ, जे जे हुनुपर्ने हो आफै हुन्छ। आत्मा प्रधान हो, तर आत्माभन्दा नि माथि परमात्मा प्रधान हो। अगाडि सम्पूर्ण धर्महरूका वेत्ताहरूमा अति उत्तम हुनाले भक्तका प्यारा स्वयं धर्म विदुत्तम। अपञ्चीकृत महाभूतको पञ्चीकृत गरिकन वैकुण्ठ नाम भो यसले सृष्टिका भई साधना। शिरमा शयन गर्दा पुरुष यो नाम यो रह्यो, प्राण वायु रूपले चेष्टा गर्दा प्राण हुनुभयो। सम्पूर्ण प्राणीको प्राण हर्ने प्रलय कालमा प्राणद भन्दछन् सबले लोकमा यही चालमा। जसलाई सधैँ गर्छन् प्रणाम वेदले पनि, प्रणव भन्दछन् ज्ञानी अजर अमर छन् भनी। प्रपञ्च रूपले विस्तृत हुनाले पृथु भन्दछन्। पृथु प्रपञ्च रूपले विस्तृत भएको, ब्रह्मा रूपले अवतीर्ण हिरण्य गर्भ भन्दछन्। सुर शत्रु सबै मार्ने हुँदा शत्रुघ्न भन्दछन्। कारण भई कार्यमा व्याप्त रहँदा व्याप्त भन्दछन्। गर्छौ फेरि स्वयं नाथ बतासको रूप धारण, वायु नाम रह्यो तिम्रो लोकमा यही कारण। अन्तर्मुख इन्द्रियद्वारा आउने अनुभूतिमा अधोक्षज रह्यो नाम यसैले यस लोकमा। इन्द्रियद्वारा अनुभूतिमा पनि आउँछौ तिमी। इन्द्रियले जो अनुभव गर्छ इन्द्रिय ग्राह्य विषय पनि भगवानकै स्वरूप हो। मनसा वाचा कर्मेन्द्रिय, इन्द्रिय मन वचन कर्म इन्द्रियले जो अनुभूत हुन्छ त्यो पनि भगवानकै स्वरूप हो। अधोक्षज भगवान तल्लो स्तरमा झरेर पनि अनुभूत हुनुहुन्छ, तल्लो स्तरमा पनि भगवान झरिदिनुहुन्छ। जो जस्तो छ त्यही रूपमा अनुभव। जो आफूले आफूलाई देह मान्छ उसले संसारको रूपमा भगवानलाई अनुभव गर्छ। भगवानले कति न्यायकारी हुनुहुन्छ नि। भगवान देह अभिमानी आत्मै नमान्नेहरूलाई, ईश्वर नजानेकाहरूलाई पनि संसारको रूपमा संसार नै सबै थोक हो भन्ने भान गराइदिनुहुन्छ। देहको स्तरमा पनि आइदिनुहुन्छ, मनको स्तरमा आइदिनुहुन्छ मनोवैज्ञानिकहरूलाई र आत्मवेत्ताहरूलाई ब्रह्म तत्त्वको रूपमा र भगवत प्रेमीहरूलाई भगवत तत्त्वको रूपमा, हरेक रूपमा भगवान प्रस्तुत हुनुहुन्छ, अभिव्यक्त हुनुहुन्छ। ये यथामां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। जसले जे चाहन्छ त्यही रूपमा देखिनुहुन्छ भगवान। तर भगवानलाई यो रूप मात्रै भन्न मिल्दैन, अचिन्त्य हो। हामीले जे चाहन्छौँ त्यही रूपमा। ल भन्नुहोस् त, हामीले आजसम्म चाहेको कुरो जे पनि पुरा भएको छ। यदि जायज कुरा छ भने हरेक कुरा पुरा हुन्छ। हेर्नुहोस्, जायज माग, जायज इच्छा, त्यो सत्सङ्कल्प, हरेक कुरा पुरा हुन्छ। नाजायज पनि पुरा हुन्छ क्षणिक रूपमा भए पनि। कसैको भएको छैन भने भन्नु होला। कसैलाई एक दिन अथवा एक घन्टा राजा बन्न मन लागेको छ भने पनि पुरा हुन्छ। कसरी? स्वप्नमा होला अथवा कहीँ न कहीँ कुनै रूपमा होला। कसैको कुनै इच्छा बाँकी रहँदैन। दुनियाँमा भगवान्ले हरेक तरहले पुरा गरिदिनुहुन्छ। भगवानको भक्ति प्रार्थना गरेर एउटा इच्छा गर्नु, हरेक इच्छा पुरा भएन भने भन्नु, तर त्यो इच्छा सधैँ टिक्दैन है। नाशवान वस्तुको इच्छा चाहिँ सधैँ टिक्दैन, पूर्ति हुन्छ एक क्षणको लागि पुरा हुन्छ, तर सधैँको लागि चाहिँ हुँदैन। फेरि सधैँ हुने चाहिँ राम, नित्यानन्द, रामको प्राप्ति हुन्छ। कामको प्राप्ति चाहिँ सधैँको लागि हुँदैन, क्षणिक मात्रै हुन्छ। त्यसै गीताको बाणी खेर जाँदैन, जे चाहन्छौ त्यो प्राप्त गर्छौ, कोही क्षणिक कोही नित्य। भगवान भन्नुहुन्छ, काल रूपले हुँदा लक्षित ऋतु भन्छन् सबैजना, सुन्दर ज्ञान मोक्ष फल दिन्छौ भन्छन् लोक सुदर्शन।
सबैको गणना गर्दा लोकमा काल नाम भो, प्रकाश शीतल चन्द्र पृथ्वीको पति हो रजो। हृदय आकाशको भित्र प्रकृष्ट महिमा महा, स्थित हुने स्वभावैले परमेष्टि भयो यहाँ। सर्वगत हुनाले नै शरणार्थी जति सब, सर्वत्रबाट ग्रहण गरिने हौ परिग्रह। बन्यौ उग्र सूर्य आदिलाई भय दिँदा पनि, वासस्थान सबै भूतका भन्छन् संवत्सर भनी। दक्ष भन्छन् यहाँ सबले जगत रूपले बढेर नै, विश्राम चाहे दिने मोक्ष रह्यो नाम विश्राम नै। समर्थवान सबैका सबैभन्दा को छ दोस्रो तिमी सम, यसैले नाम भो तिम्रो लोकमा विश्वदक्षिण। अविनाशी भगवानका लोकै विस्तार पाउँछन्, विस्तार नाम भो नाथ सबै लोक यही गाउँछन्। स्थावर स्थाणु स्वयं भएर स्थितिशील, उस्तै प्रकारले गरी स्थितिशील भूमि आदिलाई सँगमा राख्ने सधैँ स्थिर गरी। ज्ञान स्वरूपका हुँदा हरघडी स्वयं प्रमाण रूपले, प्रमाणम भनी नाम यो जगतमा भन्छन् सबै विज्ञले। स्वयं प्रमाण भगवान हो, भगवानलाई प्रमाण लाउनु पर्दैन, अरू चिजलाई प्रमाण लाउने हो। जसले भगवानको प्रमाण खोज्छ उसले पार पाउँदैन। प्रमाण स्वयं प्रमाण हो भगवान। अन्यथा भाव बिनाले नै संसारका कारण स्वयं, यसैले लोकमा नाम भन्दछन् बीजमव्ययम। सुख स्वरूप भएकाले सम्पूर्णबाट खोजिने, अर्थ यो नाम भो तिम्रो सन्तले भित्र रोजिने। सबैले खोजेको चिज के हो? सुख। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। त्यो सुख आफूलाई मिटाउनु कति गहिरो अर्थ छ। आफूलाई मिटाउनु भनेको के हो? अहङ्कारलाई मेटाउनु भनेको। त्यो आफू आफू भन्छ नि, म म म I'm I'm, फगत अहङ्कार हो। वास्तवमा त्यो म भन्ने नै छैन। म चाहिँ लोक व्यवहारलाई भन्न पाइन्छ, म मेरो शरीरमा फलानु व्यक्ति, म फलानु पद, पति पत्नी भन्न पाइन्छ लोक व्यवहारको लागि मात्रै। तर भावमा अल्टिमेट निरपेक्षमा भन्दा शाश्वततः म छैन। नमः ओम नमः शिवाय, शिव बाहेक अरू कोही पनि छैन, म छैन। नमः नमे इति, म छैन। को छौ त? तिमी छौ प्रभु, केवल तिमी छौ। त्वमेव सर्वम। त्यसैले सुख पाउने हो भने मलाई सुख चाहियो, त्यो मलाई र चाहियो हटाइदिनुहोस् त, रहन्छ के? त्यो म र चाहियो भनेको चाहिँ अहङ्कार हो, इच्छा हो। म र चाहियोलाई हटाइदिनुहोस् त, के रह्यो? सुख। मलाई सुख चाहियो, मलाई र चाहियो हटाइदिनु, के रह्यो? सुख मात्रै रहन्छ। त्यो सुख कस्तो हो? नित्य सुख। त्यो मलाई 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 आउने सुख चाहिँ अनित्य हो। त्यो म हटेको अवस्था चाहिँ नित्य सुख हो, जो हाम्रो आत्मस्वरूप हो। कति गहिरो कुरो छ। अर्थ यो नाम भो तिम्रो सन्तले भित्र रोजिने, पूर्ण काम भएकाले प्रयोजन रहितका अर्थका हौ महाअर्थ अनर्थ यही नामका। अन्नमयादि आच्छादक कोषयुक्ता ठुला ठुला महाकोश रह्यो नाउँ अदृष्ट भई मूर्खका। सुखस्वरूप महाभोग भएका तिमी हौ अति। ल हेर्नुहोस्, हामी सुख सुख भनेर यति यति सुखलाई सुख भन्छौँ। भोजनको सुख, कामको सुख, धनको सुख, पदको सुख, क्षणिक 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 काकपिष्टा समान हो त्यो सबै सुख। तर महाभोग, महासुख, अतीन्द्रिय सुख, नित्य सुख कहाँ छ? महाभोग, महाभोगी हो भगवान। हामी भगवानका भोगका साधन हौ, हैन? हामी भगवानको भोगको साधन भएको हुनाले भगवानसँग लीला गर्दा हामी पनि आनन्दका भागी हुन्छौँ, आनन्द भागी हो हामी पनि। त्यसैले महाभोग रह्यो नाम जसमाथि रम्दछन् यति। महाभोगी भगवान हो, जसको कारणले हामी आनन्दमा मग्न हुन्छौँ। हामी भगवानसँग नित्य रासलीला गर्ने हो, हामीले नित्य, एकछिनलाई होइन, नित्य रासलीला गर्नको लागि भगवानको भक्त बन्ने, प्रेमी बन्ने, भगवानलाई आफ्नो मान्ने, जान्ने, स्वीकार्ने, भगवानलाई आफ्नो मान्ने, अपनत्व गर्ने भगवानमा, त्योभन्दा ठुलो साधना केही पनि छैन। भोग साधन रूप महान धन हुँदा तिमीकन योगीका तिमी सर्वस्व हुनाले हौ महाधन, महाधन राम रतन धन तिमी हौ प्रभु। पूर्ण काम भएकाले वैराग्य शून्य भइकन अनिर्विण्ण भनी नाम भन्दछन् सब सज्जन। पूर्ण काम विराट स्वरूपले हुँदा स्थितस्थविष्ट सब भन्दछन्।
अमर भई नहुँदा जन्म आफू नै अभुबन्दछन्। विश्व धारण गरी बस्ने धर्मका स्तम्भ रूपले धर्मयूप रह्यो नाउँ संसारमा यही हेतुले। अर्पित यज्ञ सबलाई निर्वाण ब्रह्म महानभ फलदायी बनाउने भन्छन् साधु महामख। नक्षत्रहरू साराको केन्द्र स्वरूप नै हुँदा, नक्षत्रको केन्द्रबिन्दु त्यो ग्यालेक्टिक सेन्टर, त्यो ब्ल्याक होल भन्छ नि विज्ञानले, ब्ल्याक होल, त्यो महामृत्युको महाजन्मको त्यो मृत्युको बिन्दु पनि त्यही हो, जन्मको बिन्दु पनि त्यही हो। त्यो ब्ल्याक होल भन्छ अहिलेको विज्ञानले। त्यो वास्तवमा नक्षत्रहरूको पनि केन्द्र हो। नक्षत्र नेमी भो नाम चन्द्रमा सरी छौ सदा। नक्षत्री भन्दछन् सबले चन्द्र स्वरूपका भई, क्षम भन्छन् सबै कार्य गर्ने समर्थवान रही। विकार सारा हुँदा क्षीण आत्मा रूपले अवस्थित, आफै एक रहँदा बाँकी क्षम भो नाउँ निश्चित। अब अन्तिम, गर्ने सृष्ट्यादिका लागि चेष्टा सुन्दर रूपले, समीहन रह्यो नाहु भन्छन् समस्त भक्तले। सृष्टिको चेष्टा गर्ने, सृष्टि गर्ने भगवान, सृष्टिकर्ता, जसले प्रकृतिलाई पैदा गर्नुहुन्छ। प्रकृति भनेको पहिलो कृति, उत्कृष्ट कृति भनेको प्रकृति हो, यो संसार हो। यो संसार हामी आउनुभन्दा पहिला संसार बनेको थियो, प्रकृति, र सृष्टि गर्नुहुन्छ भगवान्ले। तत्सृष्ट्वा तदैवानुप्राविशत उपनिषदमा आउँछ। पहिला पञ्चमहाभूत, यो अपञ्चकृतलाई पञ्चकृत महाभूत बनाएर भगवान्ले सृष्टि गर्नुभयो। जल तेज, पहिला आकाश तत्त्व बनाउनु भयो, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल र जलबाट पृथ्वी। पञ्चतत्त्वलाई पञ्चीकृत गरेर बल्ल भगवान यहाँ जीव रूपले आफै अंश रूपले आउनुभयो र संसारमा लीला गर्नुभयो। संसार वास्तवमा लीला गर्ने ठाउँ हो। ज्ञानमा लीला हुन्छ, अज्ञानमा भोग हुन्छ, यति फरक हो। ज्ञानीले पनि खाने लाउने भोग गर्ने, आहार निद्रा भय मैथुन सबै गर्छ ज्ञानीले पनि, तर कसरी गर्छ? लीला रूपमा, ज्ञान रूपमा, साक्षी रूपले, प्रेम रूपले गर्छ। तर अज्ञानीले के गर्छ? भोग भावमा दुःख बडो सकस मान्दै, सुखले उन्मत्त हुँदै अथवा दुःखले अत्यन्तै दुखित हुँदै सुख दुःखमा झेलिन्छ अज्ञानी भोगी। तर ज्ञानी आनन्दी के गर्छ? बडो लीलापूर्वक सुख दुःखलाई समभावमा ग्रहण गर्दै आनन्दले मस्त रहन्छ। यति फरक हो जीवन जिउने, जीवनको यो फिजियोलोजी, एनाटमी, यो के भन्छ मेटाबोलिजम, क्याटाबोलिजम सबै एउटै हो सबैको शरीरमा, सबै प्रक्रिया एउटै हो जीवन र जगतको, तर भाव, दृष्टि, समझ मात्रै फरक हो। त्यो समझ, त्यो ज्ञान, त्यो चेतना भगवानले हामीलाई दिनुभएको छ। हस्, मैले यति निवेदन गरेँ। नमो नमः। ओम विष्णवे नमः।
हरि ओम।
अब यसपछि के जिज्ञासा भए राख्न सकिन्छ, त्यसपछि हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आदरणीय पमनारायण दाजुले वाचन गर्नुहुनेछ। महेश गुरु पनि आउनु भएको छ, हार्दिक स्वागतम महेश गुरु, हरे कृष्ण। शम्भु अधिकारी गुरुदेव पनि आउनु भएको छ, नमो नमः।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण प्रभु, हरे कृष्ण। मिनाजी पनि आउनु भएको छ। ल महेश गुरु केही राख्नु होला दुई शब्द।
हस्। होइन, म बिचमा आएको, हजुरको के विषयमा चर्चा भएको थियो अलिक क्लियर भएन।
हजुर।
बिचमा हजुरले आनन्दको बारेमा कुरा गर्नुभएको थियो होइन?
हजुर हजुर।
यो आनन्द कस्तो छ भन्दाखेरि, आनन्द रामको याद गरेमा आनन्द भन्ने त्यसमा पनि छँदैछ होइन? रामको याद गर्नुपर्छ, राम नै अन्तिम हो भन्ने कुराको ज्ञान भए पनि आनन्द हुन्छ भन्ने कुरो होइन?
हजुर
भक्तिमा पनि आनन्द छ, प्लस भक्ति गर्नुपर्छ भन्ने कुराको ज्ञानबाट पनि आनन्द हुन्छ। किनभने भक्ति गर्नुपर्छ भन्ने कुराको ज्ञान हुनु भनेको आफैमा भक्ति नै हुनु हो क्या। भक्ति नै, भक्तिको योग्यता पुग्यो उसलाई। भक्ति गर्नुपर्ने छ भन्ने कुराको ज्ञान भनेको भक्तिको योग्यता पुग्यो। भक्तिको योग्यता पुग्ने बित्तिकै 50% समस्या हल भयो होइन? त्यसपछि भक्तिमा लागेपछि बढ्दै जान्छ, 60 70 80 हुन्छ। जबसम्म त्यो फेरि ज्ञान हुँदैन, ज्ञान भएन र भक्ति गर्दै गयो भने के हुन्छ अब त्यो कस्तो भन्दाखेरि हावाहुरी असिना पानीले नहानेको बिरुवा जस्तो हुन्छ। अलिकति केही संशय अथवा अलिकति केही कुरामा समस्या आउने बित्तिकै, प्रतिकूलता हुने बित्तिकै फेरि त्यो हल्लिने सम्भावना रहन्छ। त्यस कारणले अब ज्ञानसहितको, तत्त्वज्ञानसहितको भक्ति भयो भने र निरन्तर भक्ति भइरह्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दा दृढ हुन्छ, अडिग रहन्छ। र वास्तवमा केमा छ त हामीलाई नित्य आनन्द केमा छ त भन्दा नित्य आनन्द चाहिँ हामीलाई अपेक्षामा छैन, सांसारिक वस्तुहरूको, अनावश्यक वस्तुहरूको, व्यर्थ वस्तुहरूको उपेक्षामा चाहिँ छ। त्यति भन्न चाहेँ। हरे कृष्ण।
नमो नमः। कति मिठो ज्ञान, वैराग्य, उपेक्षा, साक्षी भाव सूत्रहरू दिनुभयो महेश गुरुले। धेरै धेरै धन्यवाद। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। नमो नमः।
हरि ओम, जय होस्। ओम गौरी पुत्र गणेश शिव हरि सदा सूर्य देवी सबै पञ्चायन देवता सदा खुसी रहुन् ढोक्छु अति नम्र भई। 33 कोटि समस्त देवी देवता 14 भुवनका धनी पाउ पर्छु सुबुद्धि देव भगवान अज्ञानी हो यो भनी। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत सप्तम स्कन्ध तृतीय अध्याय हिरण्यकशिपुको तपस्या र वर प्राप्ति भन्ने यसको शीर्षक रहेको छ। नारद भन्नुहुन्छ, युधिष्ठिर, अनि हिरण्यकश्यपीले यो विचार गर्यो कि म अजेय, अजर, अमर र संसारको एकछत्र सम्राट बन्नेछु, जसबाट कोही मेरो सामुन्ने उभिनसम्म नसकुन्। यसका लागि त्यो मन्दराचलको एउटा कन्दरामा गएर अत्यन्त दारुण तपस्या गर्न लाग्यो। त्यहाँ हातमाथि उठाएर आकाशतिर हेर्दै त्यो गोडाको बुढी औँलाको बलले मात्र पृथ्वीमा टेकेर उभियो। त्यसका जटाहरू प्रलयकालको सूर्यका किरणहरू जस्तो चम्किरहेको देखिन्थ्यो। जब त्यो यस प्रकार तपस्यामा संलग्न भयो तब देवताहरू आफ्नै स्थान तथा पदहरूमा पुनः प्रतिष्ठित भए। धेरै दिनसम्म तपस्या गरेपछि त्यसको तपस्याको आगो धुवाको साथ शिरबाट निस्किन लाग्यो। त्यो चारैतिर फैलिन लाग्यो र माथि तल तथा वरपरका लोकहरूलाई जलाउन लाग्यो। त्यसको ज्वालाले नदी र समुद्र उम्लिन लागे। द्वीप र पर्वतहरूसित पृथ्वी डगमगाउन लागिन्। ग्रह र तारा टुक्रा टुक्रा भएर झर्न लागे तथा दसैँ दिशाहरूमा मानव आगो लाग्यो। हिरण्यकशिपुको त्यस तपोमयी आगोको ज्वालाले स्वर्गका देवता पनि जल्न लागे। ती हडबडाएर स्वर्गबाट ब्रह्मलोकमा गएर ब्रह्मासित प्रार्थना गर्न लागे। हे देवताहरूका पनि आराध्य देव जगतपति ब्रह्मा, हामीहरू हिरण्यकश्यपीको तपको ज्वालाले जलिरहेका छौँ। अब हामी स्वर्गमा बस्न सक्दैनौँ। हे अनन्त, हे सर्वाध्यक्ष, यदि हजुर उचित सम्झिनुहुन्छ भने आफ्नो सेवा गर्ने जनताको नाश हुनुभन्दा पहिले नै त्यो ज्वाला शान्त पार्नुहोस्। भगवान हजुर सबथोक जान्नु नै हुन्छ। फेरि पनि हामी आफ्नो तर्फबाट हजुरलाई यो निवेदन गर्दछौँ कि त्यो कुन अभिप्रायले यो घोर तपस्या गरिरहेको छ। सुन्नुहोस्, उसको विचार छ कि जस्तै ब्रह्मा आफ्नो तपस्या र योगको प्रभावले यस चराचर जगतको सृष्टि गरी सबै लोकहरूभन्दा माथि सत्यलोकमा विराजित छन्, त्यसै गरी नै म पनि आफ्नो उग्र तपस्या र योगको प्रभावले त्यही पद प्राप्त गर्नेछु। किनभने समय असीम छ र आत्मा नित्य छ। एक जन्ममा होइन अनेक जन्म, एक युगमा नभई अनेक युगमा आफ्नो तपस्याको शक्तिले म पाप पुण्यादिको नियमहरूलाई पल्टाएर यस संसारमा यस्तो उल्टो पाल्टो पारिदिन्छु जस्तो पहिला कहिल्यै भएकै थिएन। वैष्णवादि पदहरूमा त राखेको नै के छ, किनभने कल्पको अन्त्यमा त्यसलाई पनि कालको मुखमा जानु पर्दछ। यद्यपि वैष्णव पद अविनाशी छ, तर पनि हिरण्यकश्यपी आफ्नो आसुरी बुद्धिको कारण तिनलाई कल्पको अन्तमा नष्ट हुनेवाला नै मान्दथ्यो। तामसी बुद्धिमा सबै कुरा विपरीत नै देखिने गर्दछ। हामीले सुनेका छौँ कि यस्तो हठ गरेर नै त्यो घोर तपस्यामा जुटेको छ। हजुर तिनै लोकको स्वामी हुनुहुन्छ। अब हजुर जे उचित सम्झिनुहुन्छ त्यही गर्नुहोस्। ब्रह्मा हजुरको यो सर्वश्रेष्ठ परमेष्टि पद ब्राह्मण एवं गाईहरूको वृद्धि, कल्याण, विभूति, कुशल र विजयका लागि हो। यदि यो हिरण्यकशिपुको हातमा गयो भने सज्जनहरूमाथि सङ्कटको पहाड खस्नेछ। युधिष्ठिर, जब देवताहरूले भगवान ब्रह्मासित यस प्रकार निवेदन गरे तब उहाँ भृगु र दक्ष आदि प्रजापतिहरूका साथ हिरण्यकशिपुको आश्रममा जानुभयो। त्यहाँ पुगेपछि पहिला त उसलाई देख्न नै सक्नु भएन, किनभने धमिराको माटो, घाँस र बाँसहरूले उसको शरीर ढाकेको थियो। कमिलाहरू उसका बोसो, छाला, मांस र रगत चाटिरहेका थिए। बादलले ढाकिएको सूर्य समान त्यो आफ्नो तपस्याको तेजबाट लोकहरूलाई तप्त पारिरहेको थियो। उसलाई देखेर ब्रह्मा पनि चकित हुनुभयो र हाँस्दै भन्नुभयो, ब्रह्माले भन्नुभयो, छोरा हिरण्यकशिपु, उठ उठ, तिम्रो कल्याण होस्। कश्यप नन्दन, अब तिम्रो तपस्या सिद्ध भयो। म तिमीलाई वर दिनका लागि आएको छु। तिम्रो जे इच्छा छ खुलस्त माग। मैले तिम्रो हृदयको अद्भुत बल देखेँ। अहो, डाँसले उडुस उपियाँले तिम्रो देह खाइरहेको छ, फेरि पनि तिम्रो प्राण हड्डीहरूको सहारामा टिकेको छ। यस्तो कठिन तपस्या न त पहिला कुनै ऋषिले गरेका थिए, न पछि कसैले गर्नेछन्। भलै यस्तो को छ जो देवताहरूको 100 वर्षसम्म पानी बिना बाँचोस्? छोरा हिरण्यकशिपु, तिम्रो यो काम ठुला ठुला धीर पुरुष पनि कठिनताले गर्न सक्दछन्। तिमीले यस तपोनिष्ठबाट मलाई आफ्नो वशमा पारेका छौ दैत्य शिरोमणे। यसैले तिमीले जे जस्तो माग्नेछौ म प्रसन्न भएर दिनेछु। तिमी हौ मरणवाला र म हुँ अमर, अतः तिमीलाई मेरो यो दर्शन निष्फल हुन सक्दैन। नारद भन्नुहुन्छ, युधिष्ठिर, यति भनेर ब्रह्माले उसको कमिलाहरूले खाएको शरीरमा आफ्नो कमण्डलुको दिव्य एवं अमोघ प्रभावशाली जल छर्किदिनु भयो। दाउराको थुप्रोबाट आगो बले जस्तै जल छर्कना साथ त्यो बाँस र धमिराको माटोको बीचबाट उठेर उभियो। त्यस समय उसको शरीर सबै अवयवहरूबाट पूर्ण एवं बलवान हुन गएको थियो। इन्द्रियहरूमा शक्ति आइरहेको थियो र मन सचेत भइसकेको थियो। सारा अङ्ग वज्र समान कठोर एवं तताएको सुन झैँ चम्किलो भएको थियो। त्यो नवयुवक भई उठेर खडा भयो। हिरण्यकश्यपुले देख्यो कि आकाशमा हाँसमाथि चढ्नुभएका ब्रह्मा उभिरहनु भएको छ। उहाँलाई देखेर उसलाई बडो आनन्द भयो। आफ्नो शिर पृथ्वीमा राखेर उसले उहाँलाई नमस्कार गर्यो। फेरि अञ्जली बाँधेर नम्र भावले उभियो र बडो प्रेमले आफ्नो निर्निमेष नयनहरूबाट उहाँलाई हेर्दै गदगद वाणीले स्तुति गर्न लाग्यो। त्यस समय हिरण्यकशिपुका नेत्रमा आनन्दको आँसु उम्लिरहेको थियो र सारा शरीर पुलकित भइरहेको थियो। हिरण्यकशिपुले भन्यो, कल्पको अन्तमा यो सारा सृष्टि कालद्वारा प्रेरित तमोगुणले घना अन्धकारले ढाकिएको थियो। त्यस समय स्वयं प्रकाश स्वरूप हजुरले आफ्नो तेजबाट पुनः यसलाई प्रकट गर्नुभयो। हजुर नै आफ्नो त्रिगुणमय रूपबाट यसको रचना, रक्षा र संहार गर्नुहुन्छ। हजुर रजोगुण, सत्वगुण र तमोगुणको आश्रय हुनुहुन्छ। हजुर नै सबैभन्दा पर र महान हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु।
हजुर नै जगतको मूल कारण हुनुहुन्छ। ज्ञान र विज्ञान हजुरका मूर्ति हुन्। प्राण, इन्द्रिय, मन र बुद्धि आदि विकारहरूद्वारा हजुरले आफैलाई प्रकट गरिरहनु भएको छ। हजुर मुख्य प्राण सूत्रात्माका रूपले चराचर जगतलाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। हजुर नै प्रजाका रक्षक पनि हुनुहुन्छ। भगवान, चित्त, चेतना, मन र इन्द्रियहरूका स्वामी हजुर नै हुनुहुन्छ। पञ्चभूत, शब्दादि विषय र तिनका संस्कारहरूको रचयिता पनि महत्तत्वको रूपमा हजुर नै हुनुहुन्छ। जो वेद, होता, अध्वर्यु, ब्रह्मा र उद्गाता यी ऋत्विजहरूबाट हुने यज्ञको प्रतिपादन गर्छन्, ती हजुरकै शरीर हुन्। यिनैद्वारा अग्निष्टोम आदि यज्ञहरूलाई हजुर नै विस्तार गर्नुहुन्छ। हजुर नै सम्पूर्ण प्राणीहरूको आत्मा हुनुहुन्छ, किनभने हजुर अनादि, अनन्त, अपार, सर्वत्र र अन्तर्यामी हुनुहुन्छ। हजुर नै काल हुनुहुन्छ। हजुर प्रति क्षण सावधान रहेर आफ्नो क्षण, लव आदि विभागहरूद्वारा मानिसहरूको आयु क्षीण गर्नुहुन्छ। फेरि पनि हजुर निर्विकार हुनुहुन्छ, किनभने हजुर ज्ञान स्वरूप परमेश्वर, अजन्मा, महान र सम्पूर्ण जीवहरूको जीवनदाता अन्तरात्मा हुनुहुन्छ। प्रभु, कार्य कारण, चल र अचल यस्तो कुनै पनि वस्तु छैन जो हजुरभन्दा भिन्न छ। समस्त विद्या र कलाहरू हजुरकै शरीर हुन्। हजुर त्रिगुणमयी मायाले अतीत स्वयं ब्रह्म हुनुहुन्छ। यो स्वर्णमय ब्रह्माण्ड हजुरको गर्भमा स्थित छ। हजुर यसलाई आफ्नै बीचबाट प्रकट गर्नुहुन्छ। प्रभु, यो व्यक्त ब्रह्माण्ड हजुरको थूल शरीर हो। यसबाट हजुर इन्द्रिय, प्राण र मनका विषयहरूको उपभोग गर्नुहुन्छ, तर त्यस समय पनि हजुर आफ्नो परम ऐश्वर्यमय स्वरूपमा नै स्थित रहनुहुन्छ। वस्तुत हजुर पुराण पुरुष, स्थूल सूक्ष्म भन्दा पर ब्रह्म स्वरूप नै हुनुहुन्छ। हजुर आफ्नो अनन्त र अव्यक्त स्वरूपले सारा जगतमा व्याप्त हुनुहुन्छ। चेतन र अचेतन दुवै हजुरका शक्तिहरू हुन्। भगवान, म हजुरलाई नमस्कार गर्दछु। प्रभु, हजुर समस्त वरदाताहरूमा श्रेष्ठ हुनुहुन्छ। यदि हजुर मलाई अभीष्ट वर दिन चाहनुहुन्छ भने यस्तो वर दिनुहोस् कि हजुरले बनाउनु भएको कुनै पनि प्राणीबाट, चाहे त्यो मनुष्य होस् वा पशु, प्राणी होस् वा अप्राणी, देवता होस् वा दैत्य अथवा नागादि कसैबाट पनि मेरो मृत्यु नहोस्। भित्र बाहिर, दिनमा रातमा हजुरद्वारा निर्मित प्राणीहरूका अतिरिक्त अरू कुनै पनि जीवबाट, अस्त्र शस्त्रबाट, पृथ्वी वा आकाशमा कहीँ पनि मेरो मृत्यु नहोस्। युद्धमा कोही मेरो सामना गर्न नसकुन्। म समस्त प्राणीहरूको एकछत्र सम्राट बनौँ। इन्द्रादि लोकपालहरूको बीचमा जस्तो हजुरको महिमा छ, त्यस्तै महिमा मेरो पनि होस्। तपस्वी र योगीहरूलाई जुन अक्षय ऐश्वर्य प्राप्त हुन्छ, त्यस्तो ऐश्वर्य मलाई पनि दिनुहोस् भनेर हिरण्यकशिपुले ब्रह्मासँग भन्दैछ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे हिरण्यकश्यप पूर्व याचनम नाम तृतीयो अध्याय। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। नारायण।
ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय श्री राधे।
आज आदरणीय दाजुले श्रीमद् भागवत षष्ठम स्कन्धको सप्तम स्कन्धको तेस्रो अध्याय वाचन गर्नुभयो। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शिक्षाप्रद, अत्यन्तै प्रेरक अध्याय रहेको छ कि हिरण्यकशिपुको तपस्या र हिरण्यकशिपुले भगवान ब्रह्माजीबाट वर प्राप्त गरेको प्रसङ्ग रहेको छ। यसमा उसले कसरी गर्यो त भन्दा सत्यपे मन्दरन्द्रोण्याम तपः परमदारुणम ऊर्ध्व बाहुर्नभो दृष्टिः पादाङ्गुष्ठाश्रितावनिः। अर्थात् दुवै हात उठाएर आकाशमा दृष्टि टिकाएर यसरी केवल चरणाङ्गुष्ठले, चरणको बुढी औँलाले पृथ्वीको सहारा लिएर, गोडाको बुढी औँलाले पृथ्वीमा टेकेर अत्यन्तै दारुण दुःखप्रद अत्यन्तै दुःखी तप, कष्टप्रद कठोर तपस्या हिरण्यकश्यपले गर्यो। देवताहरू आफ्नो पदमा प्रतिष्ठित भए र उनको तपस्याको यति बल बढ्यो कि, त्यो तेज बढ्यो कि उसको जटामण्डलबाट अग्निको ज्वाला चाहिँ निस्कियो। यस्तो भयो, प्राणहरू हाडमा पुगे, देवताहरू हडबडाए, देवलोक हल्लिन थाल्यो तपस्याको प्रभावमा। चुनौती हुन्छ देवताहरूलाई कसैले तपस्या गर्यो भने। र त्यही भएर ब्रह्माजी फेरि प्रकट भएर त्यहाँ वरदान दिनुहुन्छ। उत्तिष्ठो उत्तिष्ठ भद्रम ते तपः सिद्धोऽसि काश्यप वरदो हमनु प्राप्तो व्रियता मिप्सितो वरः। अब इच्छित वर माग, तिम्रो तपस्या पूर्ण भयो भन्दा अपलक दृष्टिले आँखा नझिम्काइकन अपलक भगवान ब्रह्माजीलाई हेरेको हेरे भएर सप्रेम दर्शन गर्दै अनि बद्धाञ्जली भएर स्तुति गर्यो। नमो आद्याय बीजाय ज्ञान विज्ञान मूर्तये प्राणेन्द्रिय मनोबुद्धि विकारैर्व्यक्तिमीयुषे। हे ब्रह्मन, हजुर नै जगतको आदि कारण ज्ञान विज्ञान स्वरूप हुनुहुन्छ। प्राण, इन्द्रिय, मन र बुद्धि आदि विकारले आफूलाई प्रकट गर्नुभएको छ। 9 श्लोकमा स्तुति गरेको छ हिरण्यकश्यपले त्यहाँ र वरदान मागेको छ। हे वरदोत्तम, हे वाञ्छित वर दिनेवाला, हे ब्रह्मन, हे पितामह, मलाई अभिष्ट वर दिनुहोस् कि हजुरले रचेको जति पनि प्राणीहरू छन् तिनीबाट मेरो मृत्यु नहोस्। अब सकिएन, ब्रह्माजीले रचेको प्राणीबाट मेरो मृत्यु नहोस्। भूतेभ्यस्त्वद्विशिष्टेभ्यो मृत्युर्मां भनुमम प्रभो नान्तर्बहिर्दिवा नक्त मन्यस्मादपि चायुधैः न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। कति बुद्धि लाउँछ, जुक्ति लाउँछ आजकलका मान्छेले नि, कति बाँच्छु खान्छु लाउँछु भनेर मान्छेको एज बढाउने, आयु बढाउने होइन, सधैँ यौवनलाई चाहिँ कायम राख्ने औषधिहरू खान्छन्, शरीरको सौन्दर्यीकरण गर्छन्। नारीहरू त हेर्नुहोस्, अब त्यो 50 वर्षको हो कि 25 वर्षको छुट्याउनै सकिँदैन अहिलेका नारीहरूलाई। यति चाहिँ रूप यौवनलाई चाहिँ उनीहरूले बरकरार राख्छन् होइन नारीहरूले। पुरुषहरू त्यस्तै सधैँ म भर्खरको छु भन्ने पार्छन्, उमेर कसैले बताउँदैन नि, उमेर बताउन पनि अलिकति हिचकिचाउँछन्। यस्तो भइसक्यो। त्यो कलियुगको मान्छेको चरित्र पनि यही हिरण्यकश्यपको जस्तै हो। मर्नै नपरोस् के, राजा भइराखौँ, सधैँ भोग्न पाइराखौँ, तर हुँदैन। उसले त्यही इच्छा गर्छ, हे प्रभु, भित्र बाहिर दिनमा राति हजुरले रचेको कुनै पनि प्राणीबाट एवं हजुरको सृष्टिको अतिरिक्त कुनै प्राणीबाट अस्त्र न अस्त्रले न शस्त्रले न दिनमा न रातमा न पृथ्वीमा न आकाशमा न नरबाट न जन्तुबाट न प्राणीबाट न अप्राणीबाट कहीँ पनि मेरो मृत्यु नहोस्। युद्धमा शत्रुले सामना गर्न सक्दै नसकुन्, एक छत्र राज्य गरौँ र अक्षय प्राप्ति होस्, ए मलाई वरदान दिनुहोस् भन्दा ब्रह्माजीले तथास्तु भनिदिनुहुन्छ। तथास्तु भनिदिनु भयो, सकियो। यति हो, म अमर हुँ भन्न चाहिँ सकेन, यद्यपि यति कि हजुरको सृष्टिबाट म मेरो मृत्यु नहोस् भन्दा ब्रह्माजीले तथास्तु भनिदिनु भयो। अब भगवान कसरी आउनुहुन्छ हामीलाई विदितै छ। नृसिंह अवतार, न मान्छे हो न जन्तु हो न ब्रह्माजीले रचेको हो, न दिन हो न रात हो, न भित्र हो न बाहिर हो। भगवानको कृपा भयो भने नि चमत्कार हुन्छ हाम्रो जीवनमा। जुन भक्त प्रहलादको जीवनमा चरितार्थ भयो त्यो हाम्रो जीवनमा नि हुन्छ के। त्यस्तो विचित्रको कृपा भगवानले हामीलाई गराउनुहुन्छ। हामी पनि प्रहलाद बन्ने अधिकारी हौँ। त्यसैले भगवानको नाम जप्नुपर्छ। नसोचेको हुन्छ, कुनै भौतिक विज्ञानको नियमले, संसारको नियमले हामीलाई छुन सक्दैन। त्यो स्थितिमा हामी पनि पुग्छौँ। कहाँ गर्नुहुन्छ भगवानले, कसरी गर्नुहुन्छ, यो तर्कभन्दा परको विषय हो। त्यसैले भगवानको भक्ति गर्नुपर्छ। सबै कुरो हाम्रो वशमा छैन, सबै कुरो भगवानको वशमा छ। यसरी भगवानको यो सृष्टिमा, भगवानको यो लीलामा कसैको बुद्धिले भेट्दैन भन्ने कुराको प्रसङ्ग यहाँ आउँछ। र यसको अत्यन्तै महत्त्वपूर्ण यसको दृष्टान्त रहेको छ यो। र भोलिको अध्यायमा हामीले हिरण्यकशिपुको अत्याचार, प्रहलादको चरित्र र तत्पश्चात फेरि हिरण्यकशिपुद्वारा प्रहलादलाई दिएका दुःखहरू अनि असुर बालकहरूलाई प्रहलादजीले जुन उपदेश दिनुहुन्छ, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह भन्ने, दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम, र फेरि उनले गर्भमा पाएको ज्ञानको बारेमा छ। र अन्तिममा फेरि नृसिंह भगवान प्रकट भएर हिरण्यकश्यपको उद्धार गरेको प्रसङ्ग आउँछ। नृसिंह भगवानको स्तुति अत्यन्तै महत्त्वपूर्ण छ यो। यदि हामीले हाम्रो जीवनमा वास्तविक भक्ति, अभयता, सिद्धि प्राप्त गर्ने हो भने यो प्रहलादको चरित्र हामीले एकदमै सुन्नुपर्छ, सुनाउनुपर्छ, अत्यन्तै महत्त्वपूर्ण छ। हरे कृष्ण, जय श्रीमन नारायण। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब एउटा दुईटा भजन, एउटा भजन सुनौँ अनि समापन गर्ने। ल, एउटा भजन त सुनिहालौँ। ल, माताजीहरूबाट, प्रभुजीहरूबाट भजन आओस्। शम्भु गुरुदेवले के सुनाउनुहुन्छ कि? शम्भु गुरुदेव मौन हुनुहुन्छ। हामी कुनै दिन शम्भु गुरुदेवको पनि वाचन सुन्नेछौँ भोलि पर्सितिर। शम्भु गुरुदेव हजुरले सुनाउन सक्नुहुन्छ भगवानको कुनै स्तोत्र, वन्दना।
नमो नमः गुरुदेव।
नमो नमः।
हरि।
ल, एउटा केही सुनाउनु होला अनि समापन गर्ने।
हुन्छ गुरुदेव, हस्। अब अर्पण गर्दछु भन्ने है गुरुदेव। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा, या जीत रहोस् या हार रहोस्, या जीत रहोस् या हार रहोस्, गरी निश्चय सुम्पे पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। मेरो निश्चय यो छ अटल मनमा, एक दिन प्रभुलाई म पाउनेछु। परिवारहरूको आसन लिई, परिवारहरूको आसन लियो, प्रेम लगाउँछु पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। यदि बस्नु परे म बसौँ जगमा, प्रभुको गुण कीर्तन गाई बसौँ। यदि बस्नु परे म बसौँ जगमा, प्रभुको गुण कीर्तन गाई बसौँ। गुण दोष सबै मेरो अर्पण होस्, गुण दोष सबै मेरो अर्पण होस्, सब कर्म प्रभुको पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। यदि जन्म भए जे म बनौ, तर तिम्रो चरणको प्रेमी बनौ। प्रभु नाम कथा सुनि जीवन यो, हरि नाम कथा सुनि जीवन यो, अब अर्पण गर्दछु पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। जबसम्म म बस्दछु विश्वमा, यही आसन लिकन कर्म गरौँ। श्री कृष्ण शरण भनी प्राण छुटो, श्री राम शरण भनी प्राण छुटोस् श्री कृष्ण हजुरको पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। तिमीमा र ममा अब भेद छ यो, म हुँ जीव तिमी परमेश्वर हौ। म छु भक्त तिमी भवमोचक छौ भनी पर्दछु तिम्रो पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। या जित रहोस् या हार रहोस्, या जित रहोस् या हार रहोस्, गरी निश्चय सुम्पे पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। नमो नमः गुरुदेव।
नमः। अब अर्पण गर्दछु जीवन यो सब प्रभुको पाउ। कति मिठो, कति भावपूर्ण मिठो स्वरमा गाउनुभयो। धन्यवाद गुरुदेव। यसरी प्रभुको
शब्दहरूको वाचन शैली त यो अगाडि पछाडि हुनसक्छ, शब्द मात्रै हो गुरुदेव।
एकदम भाव, शब्द, स्वर सबै एकदमै माधुर्य छ प्रभु। अत्यन्तै आभारी भयौँ हामी, आह्लादित भयौँ। अब यसै गरी आजको समापन हुन्छ। आजको उपनयतुबाट हामी फेरि समापन गर्छौँ। गीता बहिनी तयार हुनुहुन्छ? समापन गर्नुहोला। सचिवज्यू हजुर, गीता बहिनीको आवाज आएन। ल
नभए
ल दिदीले गर्नुहोला। ल दिदी हजुर आफैले गर्नुहोला। अघि श्री स्वस्थानीको सुरुवात गर्नुभयो, समाप्ति पनि हजुरले गर्नुहोला। हस्, बिस्तारै गर्नुहोला है। सुन्नु त, छिटो गर्दा गल्ती हुँदो रहेछ दिदी, बिस्तारै पढ्नु है।
हस्। र यो बानी फेरि छिटो परेर
बानी हाम्रो त्यो पहिला सानामा कण्ठ भएको बानी त्यही भन्छौँ, त्यसरी नभनौँ, हेरी हेरी बिस्तारै पढौँ है त।
हजुर, हरे कृष्ण सबैलाई। हामी अब अन्तिम चरणमा छौँ आजको सो गीता स्वाध्याय क्लासमा। श्री स्वस्थानी व्रत कथाको हामी आज दशौंको अब हामी समापनमा छौँ। मैले सुरु गरेँ। उपनयन्तु मङ्गलं वा सकलं जगन्मङ्गलालय श्रीमान दिनकर किरणानि बोधित नवनलिन दलन विच्छिन्न कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो प्रमाण सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सुदानाः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना चत्र तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युततारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्रवृता वीणावरदण्डमण्डितकराया श्वेतपदसामना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजड्यापहा। कायेन वाचा मनसेन्द्रिया वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावत् करोमि यत् सकलं परस्मै नारायणी समर्पयतत्। हरे कृष्ण। श्री स्वस्थानी माता की
जय। जय हो। श्री स्वस्थानी परमेश्वरी नमो नमः।
जति ढिलो हुन्छ भने नि छिटै हुन्छ।
ठिक छ, बिस्तारै। अब भोलि अझै ढिलो हुन्छ अनि बिस्तारै शुद्ध हुन्छ। ठिक छ। हाम्रो भावग्राही जनार्दन, भावना शुद्ध छ हाम्रो। दुई चारवटा शब्द अशुद्ध भए पनि त्यो भएर अन्तिममा के भनियो? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै। जे जे भएको छ प्रभु हे परमेश्वरी माफ गरिदिनुहोस्। मन वचन कर्मले जे जे गल्ती भयो, मात्राहीनम क्रियाहीनम वर्णहीनम जे जे भयो, नारायणायेति समर्पये तत्। प्रभुमा अर्पण गरेँ है, शरणागत छु। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। शुभरात्रि सबैमा।
जय श्री राधे, जय राधे।
जय जय श्री राधे। हर हर महादेव शम्भो।
तपाईँलाई यो प्रसाद अर्पण पनि गराएँ है नारायण प्रसाद।
हस्, नमो नमः। जय श्री कृष्ण।
ल हजुरले अर्पण गर्नु हामीसम्म आइपुग्यो। ल जय होस्।
हजुर हस्, एकदम।